संक्रमणकालीन न्यायका विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डबीच छलफल। एमालेको निष्कर्ष, राजनीतिक स्थायित्व खलबल्याउने पक्ष कमजोर हुँदै गए पार्टीभित्रको समस्या राष्ट्रिय राजनीतिमा पोख्दा राम्रो हुँदैन। नीति तथा कार्यक्रम चुस्त र सही भएको एमालेको जिकिर। स्रोतको अधिकतम प्रयोग गरी बजेट ल्याउन सरकारलाई एमालेको सुझाव। सरकारले समयमा निर्णय नगर्दा प्रश्नको भारी बोक्नु परेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको जिकिर। आफ्नै निर्देशन कार्यान्वयन नभएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड क्रुद्ध, सुदूरपश्चिमका सबै सांसदलाई हेडक्वार्टर बोलावट। फरक प्रसङ्गमा प्रचण्डको भनाई, एनआरएनए नागरिकता कामकाजी भएन, सदनमा कुरा उठाउँछु। देउबा ओली र प्रचण्ड संरक्षकको भूमिकामा बसे हुने नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको टिप्पणी। रासोपाका सांसद मनिष झाले रोपेको स्वार्थको द्वन्द्वको बिउले लेखा समितिमा लफडा, लेखा समितिले भ्रष्टाचारलाई सहजीकरण गरेको स्वतन्त्र सांसद अमरेश कुमार सिंहको आरोप। अहिले बिचौलिया राज छ, पार्टीदेखि आर्थिक संस्थाहरू कब्जामा छन्, रासोपाका सांसद स्वर्णिम वाग्लेको टिप्पणी। सचिव रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदन अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विपक्षी। रवि लामिछानेलाई भेटेपछि मधेसवादी नेता हृदय त्रिपाठीको भनाई, उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ। नागरिकताकै कारण राज्यविहीन हुने स्थिति नहोस् भन्नेमा सरकार गम्भीर रहेको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको भनाई। प्रधानमन्त्री र मन्त्रीहरूको वैदेशिक भ्रमणबारे संसदीय समिति अनभिज्ञ, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालद्वारा ध्यानाकर्षण। प्रहरीलाई गृहमन्त्री रमेश लेखकको निर्देशन, यतिले पुगेन, अपराध अनुसन्धानको दायरा नयाँ किसिमले अघि बढाउनुहोस्। शहीद परिवारका सदस्यहरूद्वारा गृह मन्त्रालय अगाडि धरना। पूर्व राजालाई तुरुन्तै गिरफ्तार गर्न माओवादी सांसद भुवन बहादुर सुनारको माग। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई आइतबार पनि हतगढीमै छिराइयो अदालत। प्रहरी परिसरमा राप्रपा कार्यकर्ताको खोसियो फोन। मिश्रको छैटौं पटक म्याद थप, थप 5 दिन हिरासतमा राख्न अनुमति। आइतबारदेखि कक्षा 12 को परीक्षा सुरु। राष्ट्रिय परीक्षा बोर्डले भन्यो, प्रश्नपत्र बाहिरिएको होइन, भ्रामक सूचनाको पछि नलाग्नु। मोडल प्रश्न काठमाडौँ ओल्डका विद्यार्थीको मोबाइलमा गएको अनुसन्धानको निष्कर्ष। 73 वर्षीय वृद्धाले दिन कक्षा 12 को परीक्षा। केआईआईटीमा विद्यार्थी पठाउन बन्द गर्न सांसदहरूको माग। बीमा बोर्डसहित विभिन्न अस्पतालका लागि 1000 अस्थायी जनशक्ति थप हुने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। ज्ञापन पत्र बुझाउन आएका राजेन्द्र राईलाई हिक्मत कुमार कार्कीको प्रस्ताव, पार्टी एकता गरौं। संसदीय समितिद्वारा निर्माणाधीन संसद भवनको अनुगमन, पुनः म्याद थप गर्नुपर्ने कारण माग। निजामती सेवामा 12% पद दलित समुदायलाई सुरक्षित गरिएको सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भनाई। वार्षिक 11 लाख टन रासायनिक मल चाहिन्छ, सरकारसँग 4 लाख मात्रै छ, कृषि मन्त्री रामनाथ अधिकारीको भनाई। मन्त्रालयले किसान सूचीकरण प्रक्रियालाई अगाडि बढाउने अधिकारीको जिकिर। बैंक तथा वित्तीय संस्थाको नियमन र जोखिम व्यवस्थापन प्रणालीमा सुधार गर्नुपर्ने पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। पोखरामा जारी गण्डकी कोटीहोममा दिनबन्धु पोखरेल, राधिका दासी र देवी चन्द्रकला र चैतन्य कृष्ण महाराज आउँदै। पोखरा विमानस्थलमा अनियमितता प्रकरण लेखा समितिमा हलचल। भैरवा र पोखरा विमानस्थलका विषयमा छलफल, उपसमिति बनाइने। भैरवा विमानस्थलको निर्माण अध्ययन समितिमा बस्न एमाले सांसद योगेश भट्टराईद्वारा इन्कार। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल सहित 3 जना दोषी ठहर, 40 करोड 75 लाख जरिवाना र कैदको फैसला। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलन प्रकरण, सांसद माया राईको कार्यकालमा 2 करोड 40 लाख हिनामिना। हेटौँडामा जमिन भासिँदा हराएको जीव अझै भेटिएन। कञ्चनपुरमा चट्याङ लागेर श्रीमतीको मृत्यु, श्रीमान घाइते। परराष्ट्र मन्त्रीकै सहभागितामा एनआरएनए विभाजन, संस्थापन पक्षले प्रतिवाद गर्ने। आइतबार सेयर बजार 2620 अङ्कमा, हाइड्रो पावरमा उच्च कारोबार। अन्तर्राष्ट्रिय खबरमा बेलायतमा आतंकवाद विरुद्धको अनुसन्धानमा 7 इरानी सहित 8 जना पक्राउ। मालदिप्सका राष्ट्रपतिले तोडे जेलेन्स्कीको रेकर्ड, करिब 15 घण्टासम्म पत्रकार सम्मेलन। इजरायली विमानस्थलमा यमनी क्षेप्यास्त्र प्रहार, पाकिस्तानद्वारा छोटो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्रको सफल परीक्षण। अक्टोबर 2023 देखि कुपोषणबाट 57 जना गाजावासीको मृत्यु। खेलखबरमा लायन्स कप भलिबलमा आर्मीलाई हराउँदै इरानी टोली फाइनलमा, पुरुष हक्कीमा आर्मी सेमी फाइनलमा। नेपाली तेक्वान्दो खेलाडी अदिसलाई अस्ट्रेलियामा स्वर्ण पदक। र दोस्रो उपत्यका व्यापी गोदावरी मेयर कप सुरु। र आजको हेल्थ टिप्समा रहनेछ हामीलाई धेरै मिठो लाग्ने अल्ट्रा प्रोसेस्ड खानेकुरा कति खतरनाक छ, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 वैशाख 22 गते सोमबार, नेपाल सम्मत 1145 सन् 2025 मे 5 तारिक, वैशाख शुक्ल पक्षको सप्तमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संक्रमणकालीन न्यायका विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भएको छलफल सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आइतबार भएको भेटमा संक्रमणकालीन न्याय र समसामयिक सवालमा छलफल भएको प्रधानमन्त्री ओलीको सचिवालयले जानकारी दिएको छ। भेटमा संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका पदाधिकारी नियुक्तिका विषयमा भइरहेको प्रगति लगायतका विषयमा छलफल भएको बैठकपछि माओवादी नेता वर्षमान पुनले जानकारी दिनुभयो। सत्तारूढ दल नेकपा एमाले राजनीतिक स्थायित्वलाई खलबल्याउन सक्रिय पक्षहरू कमजोर हुँदै गएको निष्कर्ष निकालेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले यस्तो निष्कर्ष निकालेको उपमहासचिव प्रदीप ग्यावलीले जानकारी दिनुभयो। मुलुक मूलतः राजनीतिक स्थायित्व र नीतिगत स्थिरताको बाटोमा अघि बढेको छ। यसलाई खलबल्याउन विभिन्न पक्ष क्रियाशील भइरहेका छन् उहाँले भन्नुभयो, तर उनीहरूको प्रयास कमजोर हुँदै गएको निष्कर्ष बैठकले निकालेको छ। यस्तै एमाले दलहरूभित्र हुने विभिन्न समस्याहरू त्यही भित्रबाट समाधान हुनुपर्ने निष्कर्ष निकालेको छ। ती समस्याहरूलाई राष्ट्रिय राजनीतिमा मिसाउन नहुने पनि एमालेको निष्कर्ष छ। दलहरूभित्र आन्तरिक समस्या हुन सक्छन्, त्यसलाई राष्ट्रिय राजनीतिमा मिसाउन हुँदैन। दलभित्रका समस्या आफ्नो ठाउँमा होलान्। हाम्रो पार्टीमा केही समस्या छन् भने त्यो समाधान गर्ने दायित्व हाम्रो हो। ग्यावलीले थप प्रश्न पार्दै भन्नुभयो, पार्टीभित्रका समस्या यदि राष्ट्रिय राजनीतिमा जोडिन थाले, त्यहाँ गएर समाधान खोज्न थालियो, त्यहाँभित्रको समस्यालाई त्यहाँ पोख्न थालियो भने त्यसले राम्रो गर्दैन भन्ने हाम्रो निष्कर्ष हो। एमाले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम चुस्त र सही भएको बताएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको बैठकका निर्णय सुनाउँदै पार्टीका उपमहासचिव प्रदीप कुमार ग्यावलीले विगतका सरकारले ल्याउने गरेको भन्दा वर्तमान सरकारले ल्याएको नीति तथा कार्यक्रम छरितो र देशको आर्थिक अवस्था अनुसार सही भएको बताउनुभयो। उहाँले सचिवालय बैठकले नीति तथा कार्यक्रमलाई सकारात्मक रूपमा ग्रहण गरेको बताउनुभयो। उहाँले सांसदहरूले ठोस र परिणाममुखी बजेट निर्माण गर्न सुझाव दिएको बताउनुभयो। विगतका सरकारहरूले सुरु गरेको 18,000 आयोजनाको आर्थिक स्रोत अस्तव्यस्त रहेको भन्दै उहाँले स्रोत सुनिश्चित भएका आयोजना मात्रै अगाडि बढाउने गरी बजेटमा व्यवस्था गर्न सांसदहरूको सुझाव रहेको बताउनुभयो। संघीय सरकारले राष्ट्रिय स्तरका रणनीति आयोजनामा मात्रै ध्यान दिएर बाँकी कामहरू प्रदेश र स्थानीय सरकारको स्वामित्वमा गर्ने गरी बजेटमा व्यवस्था गर्नुपर्ने सुझाव आएको उहाँको भनाइ छ। उपमहासचिव ग्यावलीले नेताहरूले उत्पादन र उत्पादकत्व वृद्धिमा बजेट केन्द्रित हुनुपर्ने सुझाव दिएको बताउनुभयो। किसानको आम्दानी वृद्धि हुने र नेपाललाई कृषिमा आत्मनिर्भरताको दिशामा अगाडि बढाउन सकिने गरी बजेट ल्याउनुपर्ने उहाँको भनाइ छ। उहाँका अनुसार सूचना प्रविधिको क्षेत्रमा सम्भावनाको ढोका खोल्ने गरी बजेट ल्याउनुपर्ने सुझाव नेताहरूको छ। उपमहासचिव ग्यावलीले राष्ट्रिय राजनीति स्थिरताको दिशामा अगाडि बढेको तथा राजनीति खलबल्याउन खोज्ने प्रतिगामी शक्तिहरू कमजोर बन्दै गएको बैठकको निष्कर्ष रहेको बताउनुभयो। यस्तै एमाले स्रोतको अधिकतम प्रयोग गरी बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ। बैठकले योजनाहरूको छनौट र योजनाहरूको प्राथमिकीकरणमा असाध्यै धेरै भद्रगोल भएकाले बजेट ठोस र परिणाममुखी ढङ्गबाट आउनुपर्ने सुझाव दिएको उपमहासचिव प्रदीप ग्यावलीले बताउनुभयो। यो बैठकमा खास गरी सरकारले ल्याएको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र जेठ 15 गते आउने बजेटका बारेमा केन्द्रित भएर छलफल गरेका छौँ। नीति तथा कार्यक्रमलाई सकारात्मक रूपमा ग्रहण गर्दै आगामी आर्थिक वर्षको बजेट कस्तो हुनुपर्छ भन्ने बारेमा आफूलाई लागेका सुझावहरू सबैले दिएका छन्। मूलत नीति कार्यक्रमले भने जस्तै बजेट पनि एकदमै ठोस र परिणाममुखी होस्। विगतका योजनाहरूको छनौट र योजनाहरूको प्राथमिकीकरणमा असाध्यै धेरै भद्रगोल देखिएको छ। भद्रगोललाई चिर्दै बजेट आओस्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारले समयमा निर्णय नगर्दा प्रश्नको भारी बोक्नु परेको बताउनु भएको छ।
उहाँले भन्नुभयो, हामी कुनै मन्त्रालयको वा कुनै संस्थाको नेतृत्वको लागि निर्णय गरेर अनावश्यक प्रश्नहरूको भारी बोक्न पुगेका छौँ। अहिले गर्नुपर्ने निर्णय नगरेर प्रश्नको भारी बोक्नुपर्ने अवस्थामा पुगेका छौँ। हाम्रो लिडरसिपसँगको असन्तुष्टि भन्नुहोस् वा तनाव बढेको यिनै कुराहरूले हो। तर यो काम हामीले गर्ने होइन, कसले गर्ने भन्दा leader of day, government of the डेले गर्छ। प्रधानमन्त्री भनेको तापके हो, मन्त्री परिषदको नेतृत्व उसले गर्छ। यस्ता कुराहरू समयमा नगर्दा समग्र गठबन्धनमाथि नै वा हामीप्रति नै विश्वासको ठूलो प्रश्न आएको छ भन्ने कुरा नबुझिदिँदा समस्या आयो। हामी कस्तो अप्ठ्यारोमा छौँ भने आफै जिम्मेवारीमा बस्ने अनि आफै प्रश्न गर्ने। हामीसँगै रिस उठ्छ। हामी जिम्मेवारीमा छौँ, गराउन खोजिरहेका छौँ, भइरहेको छैन। अब के भन्ने त? जिम्मा लिन पनि सकिँदैन, किनभने हामी आफैले गर्ने होइन। गुनासो नगरौँ, प्रश्न नगरौँ भन्यो भने पनि हामी के गरिरहेका छौँ भनेर बताउनु पर्ने पनि भयो। हामी अनावश्यक समस्यामा परिरहेका छौँ, थापाले भन्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेशसभाका सबै सांसदहरूलाई हेडक्वार्टर बोलाउनु भएको छ। पटक पटक सुदूरपश्चिम प्रदेशसभा सदस्यहरूलाई पठाएको सर्कुलर कार्यान्वयन नगरेपछि आगामी 24 गते बिहान 9 बजे प्रचण्ड निवास खुमलटारमा सांसदहरूलाई बोलाइएको हो। केन्द्रीय कार्यालयबाटै सबै सांसदहरूलाई अनिवार्य उपस्थित हुन जानकारी गराइएको छ। हामीलाई 24 गते हेडक्वार्टर आउनुहोस् भन्दै म्यासेज आएको छ। एक प्रदेशसभा सदस्यले भन्नुभयो, अध्यक्षज्यू सुदूरपश्चिम प्रदेशको विषयमा गम्भीर हुनुहुन्छ, आफ्नै निर्देशन कार्यान्वयन नभएपछि उहाँ रुष्ट हुनुहुन्छ। 2080 माघ 12 गते बहुमतबाट खगराज भट्टलाई हटाएर मानबहादुर धामीलाई दलको नेता बनाइएपछि माओवादीमा विवाद सुरु भएको थियो। 16 महिनादेखि संसदीय दलको विवाद कायम छ। प्रचण्डले प्रदेश संसदीय दलको नेता परिवर्तन गर्न दुई पटकसम्म लिखित पत्र पठाउँदा पनि निर्देशन कार्यान्वयन नभएपछि अहिले आफैले त्यस विषयमा चासो राख्नु भएको हो। प्रचण्डले आफ्नै निर्देशन कार्यान्वयन गराउन नसकेको भन्दै चरम आलोचना भइरहेको छ। माओवादी एक नेताले भन्नुभयो, अहिले त्यो विषयमा वारपार गर्ने सोचमा हुनुहुन्छ। अघिल्लो 14 फागुनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेशका सबै सांसदलाई बोलाएर आफू कैलाली पुग्नुभन्दा पहिले संसदीय दलको विवाद टुङ्गो लगाउन निर्देशन दिनुभएको थियो। आफूले पटक पटक लिखित तथा मौखिक निर्देशन दिँदा पनि उक्त निर्णय नफेरिएपछि सबैलाई खुमलटार बोलाएर कैलाली पुग्नुभन्दा पहिले विवाद मिलाउन भन्नुभएको थियो। प्रचण्डले आफू कैलाली पुग्नुभन्दा पहिले विवाद मिलाउन भनेपछि पनि दुई पटकसम्म उहाँ कैलाली पुगिसक्नु भएको छ, तर विवाद भने मिलेको छैन। माओवादी केन्द्र निकट थारू राष्ट्रिय मुक्ति मोर्चाको चौथो राष्ट्रिय सम्मेलन उद्घाटन गर्न कैलाली पुग्नुभएका प्रचण्ड विवाद नमिल्दै काठमाडौँ फर्किनु भएको थियो। हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान समापनभन्दा अघिल्लो दिन कैलाली पुग्दा पनि विवाद मिलेन। संसदीय दलको नेताबाट भट्टलाई हटाइए धामीलाई जिम्मेवारी दिँदा सभामुख बाहेकका 10 सांसदमध्ये भट्टको पक्षमा 4 जना सांसद रहेका थिए भने धामीको पक्षमा 6 जना सांसद रहेका थिए। धामीको पक्षमा रहेका शिव ओली पनि अहिले भट्टको पक्षमा उभिएपछि 5-5 जना पुगेका छन्। अहिले भट्टको पक्षमा ओलीसहित झपट साउद, रमेश धामी, जानकी पौडेल कुँवर रहेका छन् भने धामीको पक्षमा अक्कल रावल, ओम विक्रम भाट सरल, लक्ष्मी विक र गीता माल रहेका छन्। संसदीय दलका भट्टले बहुमत देखाउन सक्नु भएको छैन भने धामीले पनि थप सांसदलाई आफ्नो पक्षमा पार्न सक्नु भएको छैन। केन्द्रबाट दलको नेता परिवर्तनको पत्र आउँदा पनि सांसदहरूले चासो नदिएपछि अहिले प्रचण्ड आफैले सबै सांसदलाई काठमाडौँ बोलाउनु भएको हो। यस्तै फरक प्रसङ्गमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गैर आवासीय नेपाली संघ एनआरएनए को एकतामा आफूले अधिकतम प्रयास गरेको बताउनुभयो। आइतबार एनआरएनए एकता महाधिवेशनबाट निर्विरोध निर्वाचित भएका पदाधिकारी एवं सदस्यहरूको शपथ समारोहमा सम्बोधन गर्दै उहाँले आफू प्रधानमन्त्री हुँदा या नहुँदा एकताका लागि अधिकतम प्रयास गरेको बताउनुभयो। एनआरएनए को एकता चासो र चिन्ताको विषय थियो। मुलुक विकासको काममा यसले धक्का पुग्ने हो कि भन्ने चिन्ता थियो। सोही भएकाले एकताका लागि धेरै प्रयास गरेको हुँ। यसअघि 3 अध्यक्षलाई सँगै राखेर हस्ताक्षर गराएरै एकताका लागि प्रयास गरेको हुँ। आज शेष घलेले अदालतको आदेशअनुसार एकता महाधिवेशन सम्पन्न गर्नुभएकोमा बधाई दिन चाहन्छु। अध्यक्ष दाहालले भन्नुभयो, एकता महाधिवेशन गराउन र बिना झमेला निर्वाचन सम्पन्न गराउनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। संविधान निर्माणकै बेलादेखि गैर आवासीय नेपालीहरूको हक अधिकारका लागि क्रियाशील रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले भन्नुभयो, संविधानमा गैर आवासीय नेपालीहरूको हक अधिकार सुनिश्चित गर्ने प्रयास गरेको छु। संविधानको मूल मर्म र भावना अनुसार नागरिकता प्रदान गर्ने प्रयास अघि बढायौं। मेरो तेस्रो कार्यकालमा प्रधानमन्त्रीको हैसियतमा कुल आचार्य र डाक्टर बद्री केसीलाई नागरिकताको प्रमाणपत्र वितरण गर्ने अवसर पाएको छु। त्यो मेरो र सबैको गर्वको विषय हो, उहाँले भन्नुभयो। तर नागरिकता कामकाजी भएको छैन, त्यसैले कामकाजी बनाउने प्रयास गरिनेछ, यो मेरो प्रतिबद्धता भयो। कार्यक्रममा उहाँले विश्वभरि छरिएर रहेका गैर आवासीय नेपालीहरूका लागि र देशभित्रै रहेका श्रमिकहरूका लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने प्रयास गरेको बताउनुभयो। आफू प्रधानमन्त्री भएको बेला गोर्खाहरूको मुद्दामा पटक पटक पहल कदमी लिएको उहाँले दावी गर्नुभयो। उहाँले गैर आवासीय नेपालीहरूका मुद्दाहरूलाई सदनमा कुरा उठाउने पनि बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले देउबा, ओली र प्रचण्ड संरक्षकको भूमिकामा बसे हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, यो कुरा सचेततापूर्वक भनेको हुँ, किनभने जनताले माओवादीलाई ताजा जनादेशका निम्ति मैदानमा आओस् भन्ने चाहना राख्छ। नेतृत्वको कुन बाध्यता हो जसले गर्दा एक महिना पनि सत्ता बाहिर बस्न नसक्ने बनाइदिन्छ? त्यसमा हाम्रो सहमति छैन। माओवादीले यो विषय गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ। समाजवादी मोर्चालाई पनि सत्तामा पुग्ने पुच्छर बनाउन चाहेको हो भने त्यो सम्भव छैन। फेरि पनि ओली देउबासँग मिलेरै सत्ताका लागि हो भने प्रचण्डसँग वा माओवादीसँग एकता हुँदैन। कुनै पनि शक्ति मिल्नुको अर्थ रहँदैन। अब पनि केपी ओलीलाई फेरेर देउबासँग सरकारमा जानकै लागि एकता भनिरहनु भएको हो भने तपाईँ त डुब्नुहुन्छ, हामीलाई नडुबाउनुहोस् भन्ने हो। माओवादी डुब्ने नै हो भने सती जान सकिँदैन भनिरहेको छु। उहाँले भन्नुभयो, देउबा, ओली, प्रचण्डहरूलाई तितो लाग्ला, तर सत्य कुरा के हो भने अब उहाँहरूले गर्न सक्ने कुरा केही नै छैन। अब उहाँहरूले गर्न सक्ने कुरा नै केही छैन, किनकि मौका पनि पाइसक्नुभयो, गर्ने जति पनि गरिसक्नुभयो। परिवर्तनको नेतृत्व उहाँहरूले गरेकै हो, त्यसको सम्मान गरौँ, ठिकै छ। बाँकी अहिलेको विकृति, विसङ्गति, भ्रष्टाचार, दलाली पनि उहाँहरूकै वरिपरि घुमिरहेको छ नि। यो कुरा नयाँ पुस्ताले बुझ्दै गएको देख्छु। उहाँहरूले तितो नमानिकन अब चाहिँ संरक्षकको भूमिकामा बस्नु राम्रो हो। कुनै कुनै नेताहरू त 50 वर्षदेखि नेतृत्व र पदाधिकारीमा छन्। एउटै राजाले पनि 30-40 वर्ष शासन कसैले गरेको छैन होला। हुन त यो बहुदल नै हो, तर बहुदलभित्र राम्रो गरे पनि उही, नराम्रो गरे पनि उही। यसले असन्तुष्टि नजन्माएर के जन्माउँछ त? नेपालीको यो कस्तो व्यवस्था हो? अर्को खोजौँ भने पनि छैन, नबोकी पनि भएको छैन, तर बोक्न मन पनि छैन। नेपाली केवल यो भोग्न अभिशप्त छन्। तत्काल असम्भव जस्तो देखिए पनि यो सधैँ रहनेवाला छैन, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले करिब 1.5 महिना अघि उठाएको स्वार्थको द्वन्द्वको विषयले सार्वजनिक लेखा समितिमा लफडा मचिएको छ। आइतबार बसेको समितिको बैठकमा पोखरा र भैरवा विमानस्थल सम्बन्धी छलफलका क्रममा यस्तो अवस्था सिर्जना भएको हो। यो लफडाले समिति अन्तर्गत पोखरा विमानस्थलमा भएको भ्रष्टाचारको सम्बन्धमा छानबिन उपसमितिको प्रतिवेदनमाथि प्रश्न मात्रै उठेको छैन, भैरवाको प्रतिवेदन समेत अन्यलग्रस्त बनेको छ। समितिको बैठकमा सभापति ऋषिकेश पोखरेलको राजीनामा माग समेत गरिएको थियो। आइतबारको बैठकमा समितिको 23औं प्रतिवेदनको मस्यौदा र पोखरा विमानस्थल स्थलगत अध्ययन उपसमितिको प्रतिवेदन छलफल गर्ने कार्यसूची थियो। छलफलको सुरुमै पोखरा विमानस्थल सम्बन्धी प्रतिवेदनको विषय उठ्यो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन संयोजक रहेको उक्त समितिले केही दिनअघि सभापति पोखरेललाई हस्तान्तरण गरेको थियो। उक्त प्रतिवेदन आइतबार नै समितिका सदस्यहरूलाई अध्ययनका लागि वितरण गरिएको छ। प्रतिवेदन वितरण सकिएसँगै उपसमितिमा रहेका केही सांसदले प्रतिवेदनबारे आइतबार नै छलफल गर्न जोड दिएका थिए। खास गरी सांसद प्रेम आलेले तत्कालै छलफल थाल्नुपर्ने बताउनु भएको थियो। तर उपसमितिमा नरहेका समितिका सदस्यहरूले अध्ययन गर्न नपाएको भन्दै अर्को दिन छलफल गर्ने बताएपछि आलेले दिन तोक्नुपर्ने माग गर्न थाल्नुभयो। सभापति पोखरेलले संसद बैठक नभएको कुनै पनि समयमा बस्ने भन्दै समय तोक्न नमानेपछि केही बेर लफडा भयो। त्यसपछि बैठक भैरवा विमानस्थलको विषयमा प्रवेश गर्यो। गत चैत्र 7 गते बसेको लेखा समितिको बैठकमा समितिका सदस्य समेत रहनुभएका रासोपाका सांसद झाले भैरवा विमानस्थलमा योगेश भट्टराई संयोजक हुँदा स्वार्थको द्वन्द्व हुन सक्ने भन्दै प्रश्न उठाउनु भएको थियो। त्यसको भोलिपल्ट बसेको बैठकमा उपसमिति संयोजक भट्टराईले समितिमा नबस्ने भन्दै राजीनामा घोषणा गर्नुभएको थियो। सोही दिन उहाँले पोखरा विमानस्थलको छानबिन उपसमितिको सदस्य रहनुभएका प्रेम आलेलाई पनि राजीनामा दिन सुझाव दिनुभएको थियो। आफू पूर्वमन्त्री हुँदा प्रश्न उठेको अवस्थामा राजीनामा दिएको भन्दै योगेशले आलेलाई भन्नुभएको थियो, म भैरवाबाट हट्छु, तपाईँ पोखराबाट हट्नुहोस्। त्यति बेला आले त्यहाँबाट हट्न राजी समेत हुनुभएको थियो। घोषणा अनुसार योगेशले उपसमितिको संयोजकको हैसियतमा काम गर्न छाडे। त्यसपछि उपसमितिको काम अघि बढेको छैन। तर आलेले भने घोषणा विपरीत पोखरा विमानस्थलको छानबिन उपसमितिमा उपस्थितिलाई निरन्तरता दिनुभयो। उपसमितिले बुझाएको प्रतिवेदनमा आलेको पनि हस्ताक्षर छ। बरु उपसमितिमा रहेका एमालेका दुई सांसदहरू गोकुल बाँसकोटा र तारा लामा तामाङले उक्त प्रतिवेदनमा हस्ताक्षर गर्नुभएको छैन। आइतबारको बैठकमा समितिका सभापति पोखरेलले योगेशले राजीनामा दिएको र बैठक बस्न नमानेको भन्दै बाँकी कामको संयोजन गर्न एमालेकै अर्का सांसद अच्युत मैनालीको नाम प्रस्ताव गरेपछि सांसदद्वय आले र झाले फेरि विरोध गरे। झाले योगेशको ठाउँमा एमालेकै अर्को सांसदलाई संयोजक बनाउनु हुँदैन भन्दै कुरा उठाएका थिए। मैनालीलाई संयोजक स्वीकार नगर्ने भनिएपछि योगेशले पोखरा विमानस्थल सम्बन्धी प्रतिवेदनबारे प्रश्न उठाउनुभयो। उहाँले पोखरा विमानस्थलमा स्वार्थ बाजिने व्यक्ति भएको भन्दै भैरवामा आफूलाई भनिए जस्तै पोखराको छानबिन उपसमितिमा आले बसेर स्वार्थ बाजिएको भन्दै उहाँलाई राजीनामा दिन सुझाव दिनुभयो। जवाफमा आलेले भन्नुभयो, मैले राजीनामा दिएँ, यसै पनि उपसमितिले प्रतिवेदन नै बुझाइसक्यो। उहाँको भनाइपछि बैठकमा हाँसोको फोहरा छुटेको थियो। त्यसअघि नै बोल्ने सांसदहरूले समितिको प्रभावकारिताबारे प्रश्न उठाएका थिए। सांसद राजन दाहालले समिति बैठकले सिमेन्ट र डन्डीको भाउ घटाउन निर्देशन दिए पनि कार्यान्वयन नभएको भन्दै प्रश्न उठाउनुभयो। सांसद अमरेश कुमार सिंहले सार्वजनिक लेखा समितिले गरेको कुनै पनि निर्णय कार्यान्वयन नभएको भन्दै समिति सरकारको छाया भएको बताउनुभयो।
हामीले ट्रङ्क र डेडिकेटेड लाइनको महसुल उठाउन भन्यौं, कार्यान्वयन भएन। एनसेलको विषयमा निर्देशन दियौं, कार्यान्वयन भएन। सिमेन्ट र डन्डीको भाउ घटाउने निर्णय कार्यान्वयन भएन। यो समिति सरकारको छाया बन्यो, सांसद सिंहले भन्नुभयो। समितिमाथि आलोचना भइरहेको समयमा पोखरा विमानस्थल सम्बन्धी उपसमितिको प्रतिवेदनमा प्रश्न उठेपछि माओवादीका सांसद अमनलाल मोदीले समितिका सभापतिकै राजीनामा माग्नु भएको थियो। उहाँले अहिले भएका सबै समस्या सभापति सत्तापक्षबाट भएकोले हो। मोदीले सभापति पोखरेललाई भन्नुभयो, तपाईँ राजीनामा दिनुहोस्। यसबारे पोखरेलले केही बोल्नु भएन, बरु उहाँले अन्य निर्णय कार्यान्वयन नभएको विषयमा प्रतिवाद गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सांसद एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेले बैंक र व्यवसाय छुट्याउन आवश्यक रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकका विषयमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले आफू बैंक व्यवसाय छुट्याउने पक्षमा रहेको उल्लेख गर्नुभयो। बैंक व्यवसाय छुट्याउन हुने वा नहुनेमा धेरै बहस भइरहेको अवस्थामा आफू बैंक व्यवसाय छुट्याउने पक्षमा रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हेरेर विधेयक बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, बैंक व्यवसाय छुट्याउन हुने वा नहुनेमा धेरै बहस भइरहेको छ। अहिलेको समयमा कतिको यो व्यवहारिक हो भन्दै एउटा समूहले प्रश्न उठाइरहेको छ। तर मेरो भनाइ छुट्याउनै पर्छ भन्ने नै छ, किनकि स्वार्थ बाजिन्छ। अहिले बिचौलिया राज जुन भइरहेको छ, पार्टीहरू कब्जामा छन्, आर्थिक संस्थाहरू कब्जामा छन्। उहाँले व्यवसायको बैंकमा एकाधिकार बढ्दै जाँदा उनीहरू हाबी हुने अवस्था आएको बताउनुभयो। उहाँले विधेयकमा यसलाई तोड्नै पर्ने धारणा राख्नुभयो। उहाँले भावनामा बगेर भन्दा पनि आवश्यक अध्ययन तथ्यका आधारमा बैंक व्यवसाय छुट्याउने निर्णय लिनुपर्नेमा जोड दिनुभयो। उहाँले विधेयकलाई सकेसम्म व्यवहारिक बनाउन आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको तर्फबाट निवेदन सच्याउन दायर अर्को निवेदनमा सर्वोच्च अदालतले माग बमोजिम हुने आदेश गरेको छ। न्यायाधीश द्वय कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले लामिछानेले माग गरे बमोजिम विपक्षी राख्न आदेश गरेको हो। गएको वैशाख 7 गते लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले लामिछानेलाई गैरकानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दिनुभएको थियो। रविको तर्फबाट दायर उक्त निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालयलाई विपक्षी बनाइएको थियो। उक्त निवेदनमाथि सुनवाई गर्दै वैशाख 9 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। तर सचिवालयले म्याद बुझ्न नमानेपछि वैशाख 17 गते लामिछानेको तर्फबाट सचिवालयलाई सच्याएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बनाउन निवेदन दिएको थियो। रविको बन्दी प्रत्यक्षीकरण निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित रूपन्देही जिल्ला अदालत रूपन्देही, उच्च अदालत तुलसीपुर बुटोल इजलास, जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ, कारागार कार्यालय रूपन्देही, जिल्ला प्रहरी कार्यालय रूपन्देहीलाई विपक्षी बनाइएको छ। मधेसवादी नेता हृदयेश त्रिपाठीले प्रहरी हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटघाट गर्नुभएको छ। उहाँ रविलाई भेट्न हिजो नै भैरवा कारागारमा पुग्नु भएको थियो। त्रिपाठीले सामाजिक सञ्जालमा स्टाटस लेख्दै रवि प्रतिशोधको शिकार भएको बताउनु भएको छ। रविजी उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ। उहाँले भन्नुभएको छ, खुखार सहकारी अपचलनका अपराधीहरू सत्ताको संरक्षकत्वमा अनुसन्धानको घेरा बाहिर घुम्दैछन्। रविजीको विषयमा चर्चा गराएर आफ्नालाई जोगाउन सत्ता लागेको बुझिन्छ। भाइ देर है अन्धेर नहीं चेतना भया। त्रिपाठीको यो स्टाटसमा प्रतिक्रिया जनाउँदै रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले धन्यवाद दिनुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले कोही नेपाली नागरिक नागरिकताका कारण राज्यविहीन हुने स्थिति नहोस् भन्नेमा सरकार गम्भीर रहेको बताउनु भएको छ। सुगौली सन्धि र नेपालमा नागरिकता सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आमाका नामबाट छोराछोरीलाई नागरिकता दिने विधेयक आएको र सरकारको चाहना पनि नेपाली नागरिक नागरिकताकै कारण राज्यविहीन हुने स्थिति नहोस् भन्नेमा गम्भीर रहेको बताउनुभयो। उहाँले यो विधेयकलाई समितिमा अझ विस्तृत र गहन रूपले छलफल गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले विधेयक छलफलका क्रममा सम्बन्धित पक्षलाई पनि आमन्त्रित गरेर छलफल गरिने विश्वास व्यक्त गर्नुभयो। उहाँले विधेयकमा केही कमी कमजोरी भए सच्याएर अघि बढ्ने पनि बताउनुभयो। सभापति खतिवड़ाले राज्यले अप्ठ्यारो परेको बेलामा सबैको कुरा सुनेर कानून निर्माण गर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री र मन्त्रीहरूको विदेश भ्रमणका बारेमा अन्तर्राष्ट्रिय समितिलाई अनिवार्य जानकारी गराउनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा अध्यक्ष नेपालले प्रधानमन्त्री र मन्त्रीहरूले विदेश भ्रमण गर्दा उठाएका विषयवस्तुको समितिलाई अनिवार्य जानकारी हुनुपर्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री र मन्त्रीहरूलाई आफ्नो भ्रमणका बारेमा समितिलाई जानकारी गराउन आवश्यकता बोध गराउनुपर्ने उहाँले बताउनुभयो। समितिको वार्षिक प्रतिवेदनबारे आन्तरिक छलफलका क्रममा अध्यक्ष सौर्य जहाज दुर्घटनाका विषयमा समितिमा छलफल नभएकाले पीडितहरूसँग छलफल गर्न आग्रह गर्नुभयो। त्यस्तै माओवादी सांसद सुदन किराँतीले ठूलो लगानी भएका 22वटा आन्तरिक विमानस्थलमा उडान नहुँदा विमानस्थल बन्द हुने अवस्थामा पुगेको भन्दै जहाज खरिद भएका लागि भएका प्रयासका बारेमा छलफल गर्नुपर्ने बताउनुभयो। वायुसेवा निगमको पुनर्संरचना पनि नहुने र नयाँ विमान पनि खरिद गर्न नसक्दा निगम नै धराशयी हुने अवस्थामा पुगेको उहाँको भनाइ छ। त्यस्तै अन्य सांसदहरूले नेपालमा अधिकतम रूपमा पर्यटन भित्र्याउनका लागि सरकारले गरिरहेको पहलका विषयमा छलफल गर्नुपर्नेमा जोड दिएका थिए। गृहमन्त्री रमेश लेखकले अपराधका नयाँ आयामहरू थपिएको भन्दै नयाँ तरिकाले अपराध अनुसन्धानको दायरा विस्तार गर्न निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँमा नेपाल प्रहरी स्टाफ कोर्सको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले अपराध अनुसन्धानको दायरा विस्तार गर्न निर्देशन दिनुभएको हो। उहाँले नेपाल प्रहरीले अहिले गरिरहेको अपराध अनुसन्धानले मात्रै नपुग्ने भन्दै अझै अनुसन्धानको दायरालाई फराकिलो बनाई शान्ति सुरक्षा कायम गर्नुपर्ने बताउनुभयो। उहाँले 25-30 वर्षको पहिलाको भन्दा अहिले धेरै राम्रो रहेको भए पनि पछिल्ला समयमा आएका नयाँ अपराधका आयामहरू अनुसार अनुसन्धानमा पनि नयाँ प्रविधिको माध्यमबाट पहुँच बढाउनु पर्ने बताउनुभयो। नेपाल प्रहरी कानून कार्यान्वयनको महत्त्वपूर्ण माध्यम भएकाले पनि समयअनुसार अघि बढ्न सक्नुपर्ने बताउनुभयो। गृहमन्त्री लेखकले सुरक्षामा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्न थप परिष्कृत बन्नुपर्ने जरुरी रहेको बताउनुभयो। समाज दिन प्रतिदिन रूपान्तरण भइरहेको र प्रगतितर्फ अघि बढिरहेको भए पनि त्यसमा आपराधिक क्रियाकलापको संख्या पनि बढ्दै गएको बताउनुभयो। अवसर र सम्भावनासँगै चुनौती जोखिम उत्तिकै रहेको गृहमन्त्री लेखकको भनाइ छ। त्यसलाई नियन्त्रण गर्न नयाँ तौर तरिकाहरू सिक्न जरुरी रहेको उहाँले उल्लेख गर्नुभयो। गृहमन्त्री लेखकले पछिल्लो समयको परिवर्तनबाट उत्पन्न हुने चुनौतीलाई ठिक ढंगले सम्बोधन गर्न नेपाल प्रहरी स्टाफ कोर्स लगायतका कोर्सहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। आजबाट नेपाल प्रहरीमा पहिलो पटक लिडरसिप एन्ड स्टाफ कोर्स सुरु भएको हो। स्टाफ कलेजका लागि 35 जनालाई सहभागी गराउने भनिए पनि प्रवेश परीक्षामा 17 जना प्रहरी नायब उपरीक्षक डीएसपी मात्रै उत्तीर्ण भएका छन्। 2070 सालमा प्रहरी निरीक्षकमा भर्ना भएकाहरूको टोलीबाट कोर्सको सुरुवात गरिएको छ। प्रहरीमा पहिलो पटक सुरु भएको स्टाफ कोर्सले बढुवालाई व्यवस्थित बनाउनेछ। मध्य प्रदेशका 8वटै जिल्लाका शहीद परिवारका सदस्यहरूले मध्य प्रदेश अन्तर्गतको गृह संचार तथा कानून मन्त्रालय अगाडि धरनामा बसेका छन्। विभिन्न गुनासो लिएर 8वटै जिल्लाका करिब 30 जना बढी शहीद परिवारका सदस्यहरू आइतबार बिहान 10 बजेदेखि मन्त्रालय अगाडि धरनामा बसेका छन्। उनीहरूले प्रदेश सरकारले आश्वासन दिएर आफूहरूको वास्ता नगरेको आरोप लगाएका छन्। आफूहरूलाई प्रदेश सरकारले जागिर दिए पनि विभिन्न कारण देखाई हटाएको र काम गरिरहेकाहरूलाई पनि एक वर्षदेखि तलब नदिएको गुनासो उनीहरूको छ। आफ्ना समस्या सुनाउन आउँदा गृहमन्त्री राजकुमार लेखीले बेवास्ता गरेको आरोप पोखरिया नगरपालिकाबाट आएका शहीद चन्दन पटेलका पिता अवधेश प्रसाद पटेलले लगाउनुभयो। उहाँले शहीद प्रतिष्ठान गठन भए पनि विगतमा एकजना सदस्यको मृत्यु भएपछि आफूहरूको समस्या मन्त्रालयसम्म पुगाउने अब कुनै आधार बाँकी नरहेको सुनाउनुभयो। उहाँले आफूहरूले सदस्यका लागि नाम सिफारिस गरेर दिए तापनि महिनौदेखि अलपत्र अवस्थामा प्रतिष्ठान रहेको बताउनुभयो। यता गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले शहीद प्रतिष्ठान ऐन आगामी प्रदेशसभामा प्रस्तुत गर्ने र सो ऐन जारी भएपछि शहीद परिवारको सम्पूर्ण समस्या समाधान हुने बताउनुभयो। उहाँले विगतका सरकारले शहीद परिवारको सदस्यहरूलाई गम्छा र माला लगाई वर्षमा एकपटक आर्थिक सहयोगको नाममा 1-2 लाख रुपियाँ दिने गरेकोमा त्यसले आंशिक रूपमा शहीद परिवारका सदस्यहरूलाई केही राहत भए पनि दीर्घकालीन समाधान नभएको धारणा व्यक्त गर्नुभयो। शहीद परिवारका सदस्यहरूको दीर्घकालीन व्यवस्थापन गर्न शहीद प्रतिष्ठान ऐन आवश्यक रहेको गृहमन्त्री लेखीले बताउनुभयो। उहाँले सो ऐनको सम्पूर्ण कार्य पूरा भइसकेको र अब बस्ने प्रदेश सभाको पहिलो बैठकमै उक्त ऐन पेश हुने जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तुरुन्तै गिरफ्तार गर्न माग गर्नुभएको छ। राष्ट्रिय सभाको आइतबार बसेको बैठकको शून्य समयमा बोल्दै उहाँले सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार ढिलाइ गरिरहेको भनेर प्रश्न पनि उठाउनुभयो। चैत्र 15 गते तिनकुनेमा उत्पात मचाउने घटनाको माइक्रो म्यानेजमेन्ट मिलाउने ज्ञानेन्द्र शाहलाई तुरुन्त गिरफ्तार गर्नुपर्ने थियो। सरकार अहिलेसम्म के हेरेर बसेको छ, उहाँले प्रश्न गर्नुभयो। सरकारले किन ढिलासुस्ती गरेको हो? पूर्व राजा शाहलाई कारवाहीको दायरामा ल्याउन उहाँले पुनः आग्रह गर्नुभयो। गत 15 चैतमा तिनकुनेमा निर्णायक आन्दोलन भनेर राजतन्त्र पक्षधरहरूले प्रदर्शन गरेका थिए। हिंसात्मक भएको प्रदर्शनमा 2 जनाको ज्यान गएको थियो। निजी सम्पत्ति, राजनीतिक दलका कार्यालय, व्यापारिक केन्द्र, सवारी साधन र सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनी भएको थियो। संचार माध्यमका कार्यालयमा समेत तोडफोड र आगजनीका प्रयास भएका थिए। यस्तो कार्यको माइक्रो म्यानेजमेन्ट पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको माओवादी सांसद सुनारले दावी गर्नुभयो। यसकारण पूर्व राजा ज्ञानेन्द्रलाई कारवाहीको दायरामा ल्याउनुपर्ने उहाँको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई म्याद थपका लागि फेरि अदालत लगिएको छ। एक हप्ता अगाडि थपिएको म्याद सकिएपछि आइतबार फेरि जिल्ला अदालत काठमाडौँ पुर्याइएको हो। मिश्रलाई आइतबार पनि हतगडी लगाएरै अदालत पुर्याइएको थियो। गाडीबाट ओर्लिएपछि पनि हतगडी नफुकालिएको त्यहाँ उपस्थित राप्रपा केन्द्रीय सदस्य रञ्जन कार्कीले बताउनुभयो। यसअघि प्रहरी परिसरमा प्रहरीले एक राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताको मोबाइल फोन खोसेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 का राप्रपा कार्यकर्ता जोशीको फोन परिसरको प्रतीक्षालयबाट प्रहरीले खोसेको हो। मिश्रलाई बाहिर निकालिँदै गरेको थाहा पाएपछि उहाँले वकिलहरूलाई जानकारी दिन फोन गर्न खोज्नु भएको थियो, तर फोन गर्न नपाई प्रहरीले खोसेको स्रोतले बताएको छ। रविन्द्र मिश्रलाई यता जिल्ला अदालतभित्र प्रवेश गराइसकेपछि मात्रै जोशीले आफ्नो फोन फिर्ता पाउनु भएको थियो। यसैबीच मिश्रलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। आइतबार म्याद थपका लागि उहाँलाई जिल्ला अदालत काठमाडौँमा पेश गरिएको थियो। सङ्गठित अपराध र राज्यद्रोहमा अनुसन्धान भइरहेका मिश्रलाई छैटौं पटक म्याद थप गरिएको हो। यसअघि गत 14 वैशाखमा 7 दिन म्याद थपिएको थियो। रविन्द्र मिश्रसँगै दुर्गा प्रसाईको पनि 5 दिन म्याद थपिएको छ। कक्षा 12 को वार्षिक परीक्षा आइतबारदेखि सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार बिहान 8 बजेदेखि सुरु भएको परीक्षा 11 बजेसम्म सञ्चालन हुनेछ। परीक्षामा देशभरबाट 5,11,525 जना विद्यार्थी सहभागी हुने बोर्डले जनाएको छ। परीक्षामा देशभरबाट 5,11,525 जना परीक्षार्थी सहभागी भएका छन्। परीक्षा सञ्चालनका लागि देशभर 48,209 जना जनशक्ति खटाइएको छ। परीक्षाको पहिलो दिन नै प्रश्नपत्र बाहिरिएको हल्ला चलेपछि राष्ट्रिय परीक्षा बोर्डले त्यसको खण्डन गरेको छ। बोर्डले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै आइतबार सञ्चालित अनिवार्य अंग्रेजी विषयको प्रश्नपत्र परीक्षा सुरु हुनु अगावै निश्चित विद्यालयका विद्यार्थीहरूले प्राप्त गरेको भनी सामाजिक सञ्जालमा राखिएको सूचना भ्रामक र गलत भएको जनाएको छ। साथै परीक्षा जस्तो संवेदनशील विषयमा सामाजिक सञ्जालमा पुराना र प्रयोग भइसकेका प्रश्नपत्र राखी भ्रम सिर्जना गर्नेमाथि कानुनी कारबाही गर्न बोर्डले सम्बन्धित निकायमा सूचना समेत पठाएको जनाएको छ। यता भक्तपुरको गुन्डो स्थित काठमाडौँ ओल्ड स्कुलको विद्यार्थीको मोबाइलमा गएको प्रश्नपत्र मोडल प्रश्न भएको अनुसन्धान टोलीले निष्कर्ष निकालेको छ। प्रहरी र राष्ट्रिय परीक्षा बोर्डको आइटीको अनुसन्धान टोलीले गरेको छानबिनको क्रममा परीक्षार्थीको मोबाइलमा आएको प्रश्नपत्र मोडल भएको निष्कर्ष निकालेको हो। काठमाडौँ ओल्ड स्कुलले कक्षा 12 को प्रश्नपत्र आउट गरेको आरोप लागेपछि जिल्ला प्रशासन कार्यालय र राष्ट्रिय परीक्षा बोर्डले काठमाडौँ ओल्ड स्कुलको परीक्षा केन्द्र चाणक्य कलेजमा पुगेर छानबिन सुरु गरेको थियो। परीक्षा सुरु हुनु अघि नै विद्यार्थीको हातमा प्रश्नपत्र पुगेको सूचना पाएपछि सिडिओ गोपाल प्रसाद अर्याल सहितको टोलीले अनुगमन गरेको थियो। प्रहरी र एनईबीको आइटीको अनुसन्धान टोलीले छानबिन गरेको थियो। सोही अनुसन्धान टोलीले घटनाको छानबिनपछि विद्यार्थीको मोबाइलमा आएको प्रश्न मोडल भएको पाइएको सिडिओ अर्यालले बताउनुभयो। उहाँले भन्नुभयो, अनुसन्धान टोलीले विद्यार्थीको मोबाइलमा आएको प्रश्न र अहिलेको प्रश्न भिडाएर हेर्नु भएको थियो। दुईवटै प्रश्न हेर्दा नमिलेको देखियो र बाहिरिएको प्रश्नपत्र भनिएको मोडल प्रश्न रहेको पाइएको छ। मोडल प्रश्नपत्र पनि परीक्षा अघि किन विद्यार्थीलाई पठाइयो भन्ने अर्को अनुसन्धानको पाटो हुने उहाँले बताउनुभयो। त्यो विषयबारे पनि सोधपुछ भइरहेको उहाँले बताउनु भएको छ। यसैबीच आइतबारबाट सुरु भएको माध्यमिक विद्यालय तहको कक्षा 12 को यस वर्षको वार्षिक परीक्षामा देशभर 1590 र जापानमा एक परीक्षा केन्द्र निर्धारण गरेको बोर्डले जानकारी दिएको छ। सबैभन्दा बढी काठमाडौँमा 162 र मनाङ मुस्ताङमा एक एक केन्द्र निर्धारण गरिएको छ। परीक्षामा 5202 विद्यालयका नियमित तर्फका 1,98,875 छात्र र 1,97,013 जना छात्रा गरी 3,95,908 परीक्षार्थी सहभागी छन्। परीक्षामा काठमाडौँ तारकेश्वर नगरपालिका 10 स्थित मनमैजु स्थित एन्जल्स हार्ट सेकेन्डरी स्कुलको परीक्षा केन्द्रबाट 73 वर्षीय सूर्यवती खनालले परीक्षा दिनुभएको छ। उहाँ तारकेश्वर 11 स्थित ग्रामीण आदर्श बहुमुखी क्याम्पसको विद्यार्थी हुनुहुन्छ। प्रवेशपत्रमा उहाँको जन्म विक्रमसम्म 2009 साउन 9 गते उल्लेख छ। 4 छोराछोरीका आमा तथा 3 जना नाति नातिनाका हजुरआमा खनालले छोराछोरी हुर्किएको र पढ्न रहर भएपछि विद्यालय भर्ना भई नियमित पढाइ अगाडि बढाउनु भएको हो। उहाँले एसईई परीक्षा भने गोङ्गोबु स्थित चेतना महिला माध्यमिक विद्यालयबाट उत्तीर्ण गर्नुभएको थियो। उहाँका श्रीमान विद्यालयका शिक्षक रहनु भएको छ। राष्ट्रिय सभाका सदस्यहरूले भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा विद्यार्थी पठाउन बन्द गर्नुपर्ने बताएका छन्। साथै उनीहरू त्यहाँ जान चाहने विद्यार्थीहरूलाई नो अब्जेक्सन लेटर NOC दिन नहुनेमा जोड दिनुभयो। राष्ट्रिय सभाको आइतबारको बैठकको आकस्मिक समयमा सांसदहरूले KIIT मा विद्यार्थी असुरक्षित भएको र एकपछि अर्को छात्राको श्रृङ्खलाबद्ध मृत्युले विद्यार्थीको सुरक्षाको प्रत्याभूति नभएको भन्दै NOC रोक्न सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय जनमोर्चाका सांसद तुल प्रसाद विश्वकर्माले सरकारले उक्त कलेजका लागि NOC दिने प्रक्रिया रोक्नुपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सांसद मदन कुमारी शाहले KIIT का लागि NOC रोक्न माग गर्दै अभिभावकलाई पनि सचेत हुन आग्रह गर्नुभयो। आकस्मिक समयमा जनता समाजवादी पार्टी नेपालका मोहम्मद खालिद, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका शेखर कुमार सिंह र नेपाली कांग्रेसका कृष्ण बहादुर रोकायाले KIIT मा नेपाली विद्यार्थीको मृत्युबारे छानबिन गरी दोषीलाई कारबाही गर्न सरकारले निरन्तर पहल गर्नुपर्ने माग गर्नुभयो। घटनाको छानबिन र दोषीमाथि कारबाहीको माग गर्नेहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका गंगा कुमारी बेलबासे र नेपाल कम्युनिस्ट पार्टी एमालेका सुमित्रा विशी रहनु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा बोर्डको दाबी भुक्तानी मूल्याङ्कन गर्न जनशक्ति अभावमा देखिएको समस्या हल गर्न अस्थायी दरबन्दी थप गर्न गरेको प्रस्ताव मन्त्री परिषदले स्वीकृत गरेको छ। गत बुधबार बसेको मन्त्री परिषद बैठकबाट बोर्डका लागि 402 जना जनशक्ति थपिने भएका छन्। बोर्डका लागि मन्त्री पौडेलले अधिकृत स्तरका 56 तथा सहायक स्तर र श्रेणीविहीन 346 जना जनशक्तिको अस्थायी दरबन्दी स्वीकृतिका लागि प्रस्ताव लग्नु भएको थियो। हाल बोर्डमा जनशक्ति अभावमा गत साउनसम्मको दाबीमा मात्र मूल्याङ्कन सकिएको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले थपिएका अस्थायी जनशक्तिले चालु आर्थिक वर्षभित्रै बाँकी दाबीमा मूल्याङ्कन सक्ने लक्ष्यमा सघाउने विश्वास व्यक्त गर्नुभयो। मन्त्री परिषदको निर्णयअनुसार सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरामा 129, गेटा अस्पताल धनगढीमा 141 तथा डडेलधुरा अस्पतालमा 113 जनाको अस्थायी दरबन्दी स्वीकृत भएको छ। यसले ती अस्पतालहरूले सञ्चालनमा खेपिरहेको समस्या समाधानमा सहजता ल्याउने विश्वास गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। संगठन तथा व्यवस्थापन संरचनाको काम नसकिँदासम्म यसले सेवा सञ्चालनमा बोर्ड र अस्पतालहरूमा सहजता आउने विश्वास गरिएको छ, उहाँले भन्नुभयो। कोशी प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाउन पुग्नुभएका एकीकृत समाजवादीका नेताहरूलाई मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पार्टी एकताको प्रस्ताव गर्नुभएको छ। एकीकृत समाजवादीका उपमहासचिव तथा प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र राई लगायतको टोलीलाई स्थायी कमिटी सदस्य समेत रहनुभएका कार्कीले पार्टी एकताको प्रस्ताव गर्नुभएको हो। ज्ञापन पत्र बुझेपछि मुख्यमन्त्री कार्कीले अनौपचारिक छलफलमा भन्नुभयो, यत्तिका नेता भएको ठाउँमा म एउटा कुरा भन्छु, दुई गौरवशाली पार्टी भनेर मात्रै भएन, अब एउटै गौरवशाली पार्टी बनाउनुपर्छ। ज्ञापन पत्र बुझाउन पूर्व मुख्यमन्त्री राजेन्द्र राई, पोलिट ब्युरो सदस्यहरू महेश रेग्मी, राजन राई, प्रदेश अध्यक्ष सरिता खड्का लगायतका 3 दर्जन बढी नेताहरू मुख्यमन्त्री कार्यालय पुगेका थिए। यसअघि समाजवादी कोशी प्रदेश कमिटिले 17वटा विषयका 138 बुँदे मागपत्र बुझाएको छ। पार्टीले बजेट तथा नीति कार्यक्रमलाई लक्षित गरेर ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा गिरिबन्धु टी स्टेटको जग्गाको विषयमा भएको अनियमितताको उच्चस्तरीय छानबिन गर्न नेकपा एकीकृत समाजवादीका नेताले माग गरेका थिए। यस्तै प्रदेश सरकारको विकास निर्माणमा हुने ढिलासुस्ती, गुणस्तरको ग्यारेन्टीको अनुगमन निरीक्षण गर्न शक्तिशाली संयन्त्र निर्माण गर्न र फजुल खर्चको कटौती मार्फत सरकार सञ्चालनलाई मितव्ययी बनाउन पनि उहाँहरूले माग गर्नुभयो। मुख्यमन्त्री कार्कीले समाजवादी पार्टीले राखेका अधिकांश माग र मुद्दाहरू जायज रहेको बताउनुभयो। तपाईहरूले राखेका मागहरू जायज छन्, उहाँले भन्नुभयो। प्रदेश सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रमका लागि पनि यो मागपत्रले सहयोग गर्नेछ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले निर्माणाधीन संसद भवनको अनुगमन गरेको छ। आइतबार संसदीय समितिले सिंहदरबारस्थित निर्माणाधीन संसद भवनको अनुगमन गरेको हो। निरीक्षणका क्रममा समितिका सभापति ठाकुर गैरी सहितका समितिका सदस्यहरू रहेका थिए। मन्त्रालयले 200 दिनभित्र निर्माण सक्न पनि 3 चरणमा काम गर्नुपर्ने आवश्यकता रहेको सभापति गैरीले बताउनुभयो। मन्त्रालयले नियमित अनुगमन नगर्ने हो भने समयमै काम सकिन कठिन रहेको बताउनुभयो। उहाँले अब थपिने म्यादभित्र काम सक्न निर्देशन दिनुभयो। समितिले नयाँ बन्ने संसद भवनको काम सम्पन्न गर्न अब म्याद थप गर्दा सम्बन्धित मन्त्रीले समितिमा उपस्थित भएर कारण उपलब्ध गराउन निर्देशन दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संघीय निजामती सेवामा महिलाका लागि छुट्याइएको 50% पदमध्ये दलित समुदायलाई 12% छुट्याइएको बताउनु भएको छ। आइतबारको राष्ट्रिय सभा बैठकमा पेश भएको दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानुनी व्यवस्थाको आवश्यकता सम्बन्धी प्रतिवेदन 2081 माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। प्रस्तावित संघीय निजामती सेवा ऐनको मस्यौदामा निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 49% छुट्याइएको र सोलाई 100% मानी त्यसको 50% पद महिलाहरूका लागि मात्र र बाँकी 50% पदमा अन्य महिलाहरूको मात्र प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ, मन्त्री गुप्ताले भन्नुभयो। र महिलाहरूबीच मात्र प्रतिस्पर्धा गराई पदपूर्ति गर्न छुट्याइएको 50% पदलाई दलित समुदायलाई 12.7% छुट्याइएको र उक्त महिला समावेशी पद बाहेकको अन्य 50% समावेशी पदलाई 100% मान्दा दलित समुदायलाई 15.5% छुट्याइएको छ। उहाँले महिला समावेशी पद बाहेकको अन्य 50% समावेशी पदमध्ये दलित समुदायलाई 15% पद छुट्याइएको बताउनुभयो। प्रस्तावित दलितहरूको हक अधिकार तथा विकास ऐन 2081 तर्जुमा सम्बन्धी अवधारणा पत्र सहमतिका लागि राष्ट्रिय दलित आयोगमा पठाइएको उहाँको भनाइ छ। उहाँले महिला समावेशी पद बाहेकको समावेशी पदको 50% मध्ये 15% दलित समुदायका लागि सुरक्षित गरिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानुनी आवश्यकता प्रतिवेदन 2081मा राष्ट्रिय दलित अधिकार प्राधिकरण गठन सम्बन्धी व्यवस्था भएका कारण दोहोरो हुन नदिन प्रस्तावित प्राधिकरण गठन सम्बन्धी विषयवस्तु प्रस्तावित दलितको हक अधिकार तथा विकास ऐन 2081 तयार पारिएको अवधारणा पत्रमा समेटिएको छ। यस 2081 माघ 24 गतेको पत्र मार्फत प्रस्तावित दलितहरूको हक अधिकार तथा विकास ऐन 2081 तर्जुमा सम्बन्धी अवधारणा पत्र तयार गरी सहमतिका लागि राष्ट्रिय दलित आयोगमा पठाइएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले देशभर रासायनिक मलको अभाव रहेको स्वीकार गर्दै सरकार प्राङ्गारिक मल र जैविक मलको नीतिमा अगाडि बढिरहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री अधिकारीले देशमा वार्षिक 11 लाख मेट्रिक टन रासायनिक मल आवश्यक भए पनि 4 लाख टन मल मात्रै उपलब्ध रहेको उल्लेख गर्नुभयो। उहाँले खाद्य सुरक्षा कायम गर्नको लागि समेत सरकार प्राङ्गारिक मल र जैविक मलको प्रयोगलाई बढावा दिने नीतिका साथ अगाडि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले सिँचाइ, प्रशोधन र स्टोरेज कृषि सेवामा विद्युत आवश्यक भए पनि विद्युत शुल्क उच्च भएकाले किसान मारमा परेको बताउनुभयो। विद्युतमा सहुलियत दिन नसकेसम्म कृषिले फड्को मार्न सक्ने परिस्थिति नभएको मन्त्री अधिकारीको भनाइ छ। उहाँले विद्युत आपूर्ति सहज र सर्वसुलभ बनाउनका लागि अर्थ मन्त्रालय अन्तर्गत समस्याहरू रहेको बताउनुभयो। उहाँले कुखुराको मासु, अन्डा र मकै उत्पादनमा आत्मनिर्भरता हासिल गर्न थालिएको दावी गरिए पनि कच्चा पदार्थ अझै बाहिरबाट आयात गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले स्थानीय तह, प्रदेश र संघ सरकारबीच प्रभावकारी समन्वय नभएसम्म कृषि सुधार सम्भव नहुने स्पष्ट पार्नुभयो। यस्तै मन्त्री अधिकारीले मन्त्रालयले केही समयभित्र किसान सूचीकरण प्रक्रियालाई अगाडि बढाउने काम गरिरहेको बताउनु भएको छ। आइतबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा बोल्दै उहाँले मन्त्रालयले दिएको कृषि अनुदान लापरवाही कतिपय ठाउँमा भयो, कति ठाउँमा काम भयो भन्ने विषयमा 5 सदस्य समिति गठन गरेर जिम्मेवारी दिएको समेत बताउनु भएको छ। उहाँले भन्नुभयो, केही समयभित्र किसान सूचीकरण प्रक्रियालाई अगाडि बढाउने काम पनि गरेका छौँ। दिएको अनुदान लापरवाही कतिपय ठाउँमा भयो, कति ठाउँमा काम भयो भन्ने विषयमा 5 सदस्य समिति गठन गरेर जिम्मेवारी दिएका छौँ। कहाँ कहाँ व्यवस्थापन कमजोरी भएको छ, त्यो पैसा लगेर खाने कति भए, कामै गरी देखाउने कति भयो भनेर हामी खोजी गरिरहेका छौँ। केही समय पछाडि त्यो सार्वजनिक पनि हुन्छ। साथै उहाँले मन्त्रालयले कृषि उपजको न्यूनतम मूल्य निर्धारण गर्ने सोच बनाएको समेत बताउनुभयो। उहाँले कृषि उपजको न्यूनतम मूल्य निर्धारण गर्नका लागि गोदाम चिस्यानघरको व्यवस्थापन गरे मात्रै सम्भव हुने बताउनुभयो। उहाँले भन्नुभयो, कृषि उपजको न्यूनतम मूल्य निर्धारण गर्ने सोच बनाएका छौँ। यो मूल्य निर्धारण गर्नका लागि हामीले गोदाम चिस्यानघरको व्यवस्थापन गरिसकेपछि मात्रै त्यो सम्भव हुनेछ। हामीले त्यो उद्देश्य बोकेका छौँ। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैंक तथा वित्तीय संस्थाहरूको नियमन र जोखिम व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउन नीतिगत सुधारको आवश्यकता रहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व अर्थमन्त्री कार्कीले बैंक तथा वित्तीय संस्थाहरूको नियमनकारी निकाय नेपाल राष्ट्र बैंकको भूमिका स्पष्ट नभएको भन्ने गुनासो सुनिएको समेत बताउनुभयो। उहाँले राष्ट्र बैंकको भूमिकालाई प्रभावकारी बनाउन विज्ञहरूको सुझाव आवश्यक रहेको उल्लेख गर्नुभएको छ। उहाँले जोखिम व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन नेपाल राष्ट्र बैंकलाई स्पष्ट निगरानीको अधिकार प्रदान गर्न र डिजिटल बैंकिङको कानुनी आधार तयार गर्न नीतिगत सुधारको खाँचो रहेको औल्याउनु भएको छ। पोखरामा जारी श्री गण्डकी शतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञमा भक्तजनको सहभागिता बाक्लिँदै गएको छ। कोटीहोममा शनिबार करिब 15,000 र आइतबार त्योभन्दा बढी भक्तजन सहभागी भएको आयोजकले दावी गरेको छ। प्रचार प्रसार संयोजक लेखराज ढकालका अनुसार 17 दिन कोटीहोम चल्दै गर्दा करिब 1,50,000 भक्तजन सहभागी भए। आइतबार झरीको कुनै प्रवाह नगरी भक्तजनहरूको घुइँचो लागेको ढकालले बताउनुभयो। कोटीहोममा 7 दिन प्रवचन दिन वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल समेत आउनुहुने भएको छ। पोखरेलले वैशाख 28 गतेदेखि जेठ 3 गतेसम्म कथा वाचन गर्ने कार्यक्रम तय भएको ढकालले जानकारी दिनुभयो। ढकालका अनुसार पोखरेल आफ्नै झाँकी समूह र सङ्गीत समूह सहित कोटीहोममा सहभागी हुनुहुनेछ। यसैगरी जेठ 14 देखि 22 गतेसम्म प्रसिद्ध कथावाचिका राधिका दासी, श्रीराम कथावाचिका देवी चन्द्रकला सखी, दार्शनिक प्रवचनकर्ता चैतन्य कृष्ण महाराज सहभागी हुँदै हुनुहुन्छ। जेठ 10 देखि अन्तर्राष्ट्रिय कथा प्रवक्ता देवी प्रतिभाका साथै नेपालका अन्य कथा व्यासलाई पनि सहभागी गराउन प्रयास भइरहेको आयोजक मानव सेवा फाउन्डेसनले जनाएको छ। कोटीहोममा 100 कुण्डमा हवन, भजन चुर्का प्रतियोगिता, चर्चित भारतीय आचार्य प्रशान्त कृष्ण पराङ्कुशजी लगायत साधु सन्त मार्फत रामायण प्रवचन र वाचिका सुप्रिया मार्फत दैनिक कथा वाचन जारी छ। आइतबार पनि बिहान 8 बजे हवन कुण्डमा हवन गरिएको छ। 100वटा हवन कुण्डमा 3-3 जना ब्राह्मणले भगवती गायत्री मन्त्रविधिबाट हवन गरेका थिए। साथै 108 भागवत महापुराण पाठ पारायण, 4 वेद पाठ पारायण, सप्तचण्डी, अतिरुद्री मन्त्र जप लगायतमा ब्राह्मणले पाठ गरेका छन्। शनिबारदेखि खुल्ला भजन चोटका प्रतियोगिता जारी छ। प्रतियोगितामा देशभरबाट करिब 300 जनाले प्रतिस्पर्धा गरिरहेको संयोजक प्रजापति पराजुलीले जानकारी दिनुभयो। प्रतियोगितामा प्रथम हुनेलाई 3,55,555, द्वितीय हुनेलाई 2,55,555, तृतीय हुने समूहलाई 1,55,555 तथा सान्त्वना हुने दुईजनालाई जनही 65,000 पुरस्कार प्रदान गरिनेछ। प्रतियोगितामा विभिन्न 11 विधामा 25,525 रुपियाँका दरले पुरस्कारको व्यवस्था गरिएको छ। आइतबार कोटीहोममा पोखरा 8 का वडाध्यक्ष रुद्रनाथ बराल, पोखरा 7 का वडाध्यक्ष राममोहन आचार्य, जनप्रतिनिधि लगायतका व्यक्तित्व सहभागी भए। कार्यक्रममा पोखरा 8 का वडाध्यक्ष बरालले पोखराको भ्रमण वर्षलाई सघाउन कोटीहोम महत्त्वपूर्ण भएको भन्दै कोटीहोम सम्पन्न गर्न सबैले सघाउनु पर्नेमा जोड दिनुभयो। पोखरा 7 का वडाध्यक्ष आचार्यले कोटीहोममा आउने सबै भाग्यमानी हुने बताउनुभयो। पोखरा र पोखरेलीले सबै गुरुलाई स्वागत गर्न तयार हुनुपर्ने भन्दै उहाँले जो कसैले चाहेर कोटीहोम संकल्प गर्न नसकिने उहाँले स्पष्ट पार्नुभयो। आइतबार नै भएको रक्तदान कार्यक्रममा 22 युनिट रगत सङ्कलन भएको बताइएको छ। रक्तदान कार्यक्रम हरेक दिन हुनेछ। वैशाख 3 गते भूमि पूजन र यज्ञ कुण्डखनी महायज्ञ स्थलमा दैनिक रूपमा कथा वाचन हुँदै आएको छ। कोटीहोम 2082 जेठ 26 गतेसम्म पोखरा 17 स्थित सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको जग्गा र आसपासका स्थानीयको जग्गामा सञ्चालन हुनेछ। पोखरा विमानस्थल निर्माणमा भएको भनिएको अनियमितता प्रकरणबारे संसदीय समितिमा सभापतिले छलफल चलाउन आलटाल गरेको भन्दै सांसदहरूले सार्वजनिक लेखा समितिको प्रभावकारितामाथि नै प्रश्न उठाएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितताबारे उपसमितिले बनाएको प्रतिवेदनमा छलफल गर्न बोलाइएको बैठकमा सांसदहरूले समितिले समयमै निर्णय लिन नसकेको, भएका निर्देशनहरूलाई समेत कार्यान्वयन गराउन नसकेको, प्रधानमन्त्री मुख्य सचिवलाई समितिमा डाकेर जवाफदेही बनाउन नसकेको भन्दै सांसदहरूले सभापति ऋषिकेश पोखरेलको आलोचना गरेका छन्। सांसद एवं पोखरा विमानस्थल अध्ययन उपसमितिका संयोजक राजेन्द्र लिङदेनले आयोजना स्थलमा पुगेर अध्ययन अनुसन्धान गरेको बताउँदै प्रतिवेदनमाथि शङ्का नगर्न आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले पोखरा विमानस्थलमा भएको अनियमिततामा उपसमितिले तयार गरेको प्रतिवेदनमाथि प्रश्न उठाउनुभन्दा पनि छिटो कार्यान्वयनमा लैजानुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले उपसमितिले प्रतिवेदन दिइसकेपछि छलफल गरेर समितिले छिटो निर्देशन दिनुपर्ने भन्दै समिति न्यायिक नभए पनि निर्देशन लागू गराउन दबाब दिने तहमा रहेको बताउनुभयो। समितिका सभापति ऋषिकेश पोखरेलले सांसदहरूकै व्यवहारबाट समितिको ओझ घटाउने काम भएको बताउनुभयो। समिति न्यायाधीश नभएको बताउँदै उहाँले लेखा समितिलाई सांसदहरूको प्रस्तुति हेर्दा न्यायिक निकाय जस्तै हुनुपर्ने जस्तो देखिएको बताउनुभयो। पोखराको सन्दर्भमा समितिमा चाँडो छलफल गरेर टुङ्ग्याइने उहाँको भनाइ छ। भैरवा विमानस्थल अध्ययन गर्न गठित समितिको प्रश्न उठेपछि एमाले सांसद योगेश भट्टराईले नबस्ने घोषणा गर्नुभयो। भट्टराईको ठाउँमा अच्युत मैनालीलाई संयोजक तोकिएको समितिका सभापति पोखरेलले बैठकलाई जानकारी गराउनुभयो। लेखा समितिले अब अर्को बैठकबाट भैरवा विमानस्थलको अध्ययनको लागि उपसमिति बनाउने भएको छ। सोमबार बसेको सार्वजनिक लेखा समितिको बैठकले भैरवा विमानस्थलको अध्ययनका लागि उपसमिति बनाउने निर्णय गरेको हो। नेकपा एमालेका सांसद योगेश भट्टराईले भैरवा विमानस्थलको निर्माण अध्ययन समितिमा बस्न इन्कार गर्नुभएको छ। जो सदस्य विगतमा सम्बन्धित मन्त्रालयको जिम्मेवारीमा रहेको हो त्यही व्यक्ति छानबिन समितिमा बस्न उपयुक्त नहुने आफ्नो समेत बुझाइरहेको उहाँले बताउनुभयो। आफ्नो नेतृत्वको विषयमा समेत प्रश्न उठेपछि आफूले संयोजक रहन नचाहेको उहाँले बताउनुभयो। हामीलाई जे TOR दिएको थियो त्यस आधारमा एउटा रिपोर्ट बनाएर लगभग फाइनल पनि गरेको हो। त्यसलाई फेरि अर्को समितिको संयोजक अर्को भएपछि उहाँले आफ्नो मोडलबाट छलफल गर्नुहोला, त्यसमा मेरो केही पनि आपत्ति छैन, भट्टराईले आइतबार सार्वजनिक लेखा समितिको बैठकमा भन्नुभयो। आइतबारकै समितिको बैठकमा भट्टराईले अब आफू भैरवा विमानस्थल अध्ययन उपसमितिमा नबस्ने घोषणा गर्नुभयो। 14 असार 2081मा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबारे अध्ययन गर्न छुट्टा छुट्टै संसदीय उपसमिति गठन गरेको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको छानबिन गर्न गठित उपसमितिको संयोजकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन रहनु भएको छ। उहाँ नेतृत्वको उपसमितिले आफ्नो प्रतिवेदन मूल समितिमा बुझाइसकेको छ। तर भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमन उपसमितिले आफ्नो प्रतिवेदन मूल समितिमा बुझाएको छैन। यो उपसमिति एमाले सचिव एवं सांसद योगेश भट्टराई रहँदै आउनु भएको छ। तर उहाँ विगतमा पर्यटन मन्त्री रहेको भनेर प्रश्न उठेपछि उहाँले आफू समितिमा नरहन तयार रहेको बताउनु भएको छ। हाल यो उपसमितिमा सांसदहरू अमरेश कुमार सिंह, मनिष झा, अच्युत प्रसाद मैनाली, विक्रम पाण्डे, श्याम कुमार घिमिरे, मन्जु खाँड र सराद अहमद फारूकी सदस्य रहनु भएको छ। नेपाल प्रहरीको वेबसाइट ह्याक गरी 20 लाख नागरिकका संवेदनशील डेटाहरू चोरी भएको दावी गरिएको छ। काजु KAZU नामक ह्याकर समूहले नेपाल प्रहरीको आधिकारिक वेबसाइट ह्याक गरी 20 लाख माथि नागरिकका संवेदनशील डेटा हात पारेको दावी गरेको हो। डेटा लिक गरेको जानकारी दिने प्लेटफर्म डार्क फोरममा राख्दै उक्त समूहले नेपाल प्रहरीको केन्द्रीय वेबसाइट ह्याक गरेको उक्त संवेदनशील डेटाहरू बिक्रीमा राखेको हो। बिक्रीमा राखिएको उक्त संवेदनशील डेटाको मूल्य काजु समूहले 7000 अमेरिकी डलर तोकिदिएका छन्। ह्याकरले चोरी गरेर बेच्न राखिएको शीर्षकमा भनिएको छ 2 million plus citizens, Nepal police central website breach nepalpolice.gov.np, जसको अर्थ हुन्छ 20 लाखभन्दा बढी नेपाली नागरिकको संवेदनशील डेटा अर्थात् व्यक्तिगत विवरण बिक्रीमा छ। पोस्टमा उक्त ह्याकरले महत्त्व दर्शाउँदै भनेका छन्, म बगको एक्सप्लोइट कोड बिक्री गर्छु, तपाईँले स्क्रिप्ट मात्रै चलाउनुपर्छ अनि डेटा स्वत डाउनलोड हुन्छ। यति मात्र होइन, ह्याकर समूहले नेपाल प्रहरीको केन्द्रीय रेकर्ड पोर्टललाई मुख्य निशाना बनाएको उल्लेख गरेका छन्, जसमा प्रहरीको आधिकारिक वेबसाइटको ठेगाना URL पनि दिएको छ, जसमा लेखिएको छ नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गत सञ्चालन हुने नेपालको केन्द्रीय कानुन कार्यान्वयन निकाय हो। यसले वेबसाइट FIR दर्ता, उजुरी ट्र्याकिङ, अफिसर डाइरेक्टरी जस्ता सेवा दिन्छ। पोस्टमा ह्याकरले नेपाल प्रहरीको वेबसाइटबाट लिएको डेटा भने सन् 2025कै रहेको भए पनि कुन महिनामा लिएको भनेर उल्लेख गरेको छैन। ह्याकरले किन्न चाहने व्यक्तिले सम्पर्कका लागि सेसन आइडी, सिग्नल र क्युटक्सको ठेगाना समेत उपलब्ध गराएका छन्। ह्याकरले चोरी गरेको भनिएको उक्त संवेदनशील डेटाहरूमा नेपाली नागरिकको फोटो, नागरिकता, पासपोर्ट र पर्सन आइडेन्टिफिकेसन इन्फर्मेसन PII व्यक्तिगत पहिचान गर्न सक्ने सूचना भएको दावी गरेका छन्। यसबारेमा बुझ्न खोज्दा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक DIG Dinesh Kumar आचार्यले चोरी भएको संवेदनशील डेटा नेपाल प्रहरीको नभएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, ह्याकरले चोरी गरेको भनेर दावी गरेको डेटा नेपाल प्रहरीको होइन, यो साइबरबाट हुन सक्छ। हामी यसबारेमा अनुसन्धान गरिरहेका छौँ। तर प्रहरी स्रोतका अनुसार ह्याकरले चोरी गरेको संवेदनशील डेटा नेपाल प्रहरीकै रहेको बुझिएको छ। स्रोतले भन्यो, ह्याकरले चोरी गरेको डेटा नेपाल प्रहरीकै हो, केही डेटा चोरी भएकै हो, तर पुरानो हो कि नयाँ यसबारेमा हामी अनुसन्धान गर्दैछौँ, एक दुई दिनमा थाहा हुन्छ। ती अधिकृतका अनुसार नेपाल प्रहरीले टेस्टिङ सर्भरको रूपमा काम गर्दै आइरहेको थियो। साथै नेपाल प्रहरीको वेबसाइटमा डेटा जाँच गरेर प्रमाणीकरण गर्ने काम भइरहेको छ। नेपाली नागरिकहरूले भरेका चारित्रिक प्रमाणपत्रका लागि आउने कागजातहरू सिस्टममा अपडेटका लागि उपलब्ध गराइएको थियो। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल प्रिन्टिङ मेसिन खरिद गर्दा भ्रष्टाचार गरेको कसुरमा दोषी ठहर हुनुभएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र रामबहादुर थापाको आइतबारको इजलासले पौडेललाई आइतबार दोषी ठहर गर्दै सजाय निर्धारण गरेको हो। म्याक्स इन्टरनेसनल प्राली र सो कम्पनीका CEO Akbar Hussain पनि भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेषले अख्तियारको दावी बमोजिम प्रतिवादीहरूले 40,75,57,740 रुपियाँ भ्रष्टाचार भएको ठहर गरेको हो। यो रकम दामाशाहीले 3 प्रतिवादीबाट असुल्ने फैसला भएको छ। विकल पौडेल, म्याक्स इन्टरनेसनल प्राली र यसका सञ्चालक अकबर हुसेनबाट जनही 13,58,52,580 रुपियाँ जरिवाना असुल गर्नुपर्ने फैसलामा उल्लेख छ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलनमा संलग्न प्रतिनिधि सभा सदस्य माया राई विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेको छ। भोजपुर घर भएकी राई नेपाली काङ्ग्रेसको केन्द्रीय समिति सदस्य पनि हुनुहुन्छ। कालीमाटीमा मुख्य कार्यालय रहेको स्वर्णलक्ष्मी सहकारीमा उहाँले सदस्य र सहसचिव भएर काम गर्नुभएको थियो। 2073 कार्तिक 6 देखि 2074 मङ्सिर 4 सम्म उहाँ सदस्य हुनुहुन्थ्यो। 2074 मङ्सिर 4 देखि 2076 भदौ 21 सम्म उहाँले सहसचिव भएर काम गर्नुभयो। उहाँको कार्यकालमा 2,40,44,790 रुपियाँ हिँडाइमा नभएको प्रहरीको अनुसन्धानबाट देखिएको छ। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृत भन्नुहुन्छ, सदस्य हुँदा 89,34,000 र सहसचिव हुँदा 1,42,00,000 अपचलन भएको देखिएको छ। राई वैशाख 13 गते बुढानीलकण्ठ नगरपालिका 10 स्थित कपनबाट पक्राउ पर्नु भएको हो। उहाँ विरुद्ध अदालतबाट म्याद लिएर ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले बताउनुभयो। बोहराले भन्नुभयो, उहाँ सदस्य र सहसचिव हुँदा विभिन्न निर्णय र माइन्युटमा हस्ताक्षर गरेको भेटिएको छ। मकवानपुरको हेटौँडामा जमिन भासिँदा हराएको जीप अझै भेटिएको छैन। 3 दिन खोज्दा पनि नभेटिएपछि हेटौँडा उपमहानगरपालिकाले आइतबार बैठक गरेर अब भूगर्भविदको सहयोग लिने निर्णय गरेको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 17 गैरी गाउँमा शुक्रबार दिउँसो 1 बजेतिर सडक भासिँदा रोकिराखेको अवस्थामा ना 4 ख 4833 नम्बरको जीप जमिन मुनि पसेको थियो। आइतबार दिउँसोसम्म खोजी गर्दा पनि जीप नभेटिएपछि खोजी कार्य स्थगित गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। जीप खोजी गर्नका लागि खन्दा थप क्षति हुने सम्भावना रहेकाले उक्त ठाउँलाई सुरक्षित राखेको प्रहरीको भनाइ छ। उपमहानगरपालिकाले भूगर्भ विभागलाई यसबारे पत्र पठाइसकेको जनाएको छ। कञ्चनपुरमा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 12 स्थित तिल्कीमा घर नजिकै रहेको तरकारी बारीबाट घर फर्कने क्रममा चट्याङ लागेर आइतबार बिहान स्थानीय 24 वर्षीय लालमती राणाको घटनास्थलमै मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका कञ्चनपुरका प्रमुख खड्गबहादुर खत्रीले चट्याङ लागेर मृतकका श्रीमान 25 वर्षीय रतन सिंह राणा घाइते भएको बताउनुभयो। राणाको धनगढी स्थित निसर्ग अस्पतालमा उपचार भइरहेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवा राणाकै सहभागितामा काङ्ग्रेसको एउटा समूह र माओवादी मिलेर गैर आवासीय नेपाली संघ NRNA विभाजन गरेका छन्। शनिबार काठमाडौँमा करिब 200 गैर आवासीय नेपालीको नाममा भेला गरेर परराष्ट्र मन्त्रीकै सहभागितामा संघ विभाजन गरिएको हो। NRNA का अध्यक्ष डाक्टर बद्री केसी र महासचिव हेमराज शर्माले कथित एकता अधिवेशन नामको संस्था विभाजन अवैधानिक र अस्वीकार्य रहेको बताउनुभयो। 2 वर्षअघि डाक्टर केसीको प्यानल NRNA को नेतृत्वमा निर्वाचित भएपछि पराजित हुनुभएका RK शर्मालाई अध्यक्ष बनाएर काङ्ग्रेसको एउटा पक्ष र माओवादीले समानान्तर अभ्यास गरेका थिए। सर्वोच्च अदालतले गत साउनमा केसी नेतृत्वमा महाधिवेशनबाट निर्वाचित समिति नै वैध ठहर गरेपछि शेष घलेको अर्को NRNA सहित शनिबार भेला गरेर महेश श्रेष्ठको अध्यक्षतामा कार्यसमिति गठन गरिएको छ। श्रेष्ठ डाक्टर बद्री केसीसँग अध्यक्ष उम्मेद्वार बनेर तेस्रो हुनुभएको थियो। आरके शर्मा समूहले एनआरएनए विभाजन गर्न साथ दिए पनि अन्तिममा नेतृत्व चयन गर्ने बेला कांग्रेस संस्थापन पक्षधर महेश श्रेष्ठलाई अध्यक्ष बनाएर कार्यसमितिमा पनि एकलौटी गरेपछि माओवादी पक्ष बिच्किएको छ। उक्त कार्यसमितिमा कांग्रेस, माओवादी र अशोक राई नेतृत्वको जसपामा आबद्ध व्यक्तिहरू समेटिएका छन्। कांग्रेसको शेखर गगन समूह भने यसमा छैन। शेष घलेको नेतृत्वमा भएको उक्त भेलाबाट डाक्टर बद्री केसीसँग पराजित हुनुभएका आरके शर्मा अध्यक्ष बन्न चाहनुहुन्थ्यो। उहाँ केसीसँग दोस्रो हुनुभएको थियो, तर कांग्रेसले नेतृत्व नछाड्ने र कांग्रेसले नेतृत्व नगरी परराष्ट्र मन्त्रीले मान्यता नदिने अडान लिएपछि शर्माले दावी छाड्नु भएको बताइएको छ। कार्यसमितिमा पनि लोक दाहाल बाहेक पदाधिकारीमा माओवादी परेका छैनन्। महेश श्रेष्ठलाई नेतृत्व दिने शर्तमा मात्र मन्त्री देउवा भेलाको प्रमुख अतिथि बन्न राजी हुनुभएको थियो। तर त्यसअघि शेष घले समूहद्वारा प्रस्तावित अधिवेशनबाट एकता सम्भव नहुने भन्दै मन्त्रीले नै गत साता सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। तर शनिबार सम्पन्न कांग्रेस र माओवादी पक्षको एकता अधिवेशनमा श्रेष्ठलाई अध्यक्ष बनाउने सहमतिपछि उहाँले उद्घाटन समारोहमा समेत सहभागी हुनुभएको हो। आइतबार शेयर बजारमा कुल 9 अर्ब 24 करोडको कारोबार भयो। यो कारोबार रकम अघिल्लो दिनको तुलनामा 13 करोड कम हो। 9.25 अर्बको कारोबार हुँदा नेप्से परिसूचक 3.44 अङ्क घटेको छ। सो गिरावटपछि 2620 अङ्कमा कायम भएको छ। बजारमा आइतबार हाइड्रोपावर कम्पनीहरूको अधिक कारोबार भएको छ। अरूबेला पनि यो सेक्टरका कम्पनीको उच्च कारोबार हुने गरेको छ, तर आइतबार भने करिब 59% हिस्सा यही एउटा सेक्टरले ओगट्यो। 5 अर्ब 44 करोड 94 लाख रुपियाँको सेयर हाइड्रोपावर कम्पनीहरूको मात्रै कारोबार भयो। कुल कारोबारमा यो 58.9% हो। उच्च कारोबारका बावजुद यो सेक्टर आइतबार 0.09% घट्यो। हाइड्रोपावरका अलावा फाइनान्स 1.30, लगानी 0.86, जीवन बीमा 0.28, माइक्रो फाइनान्स 0.25, व्यापार 0.84 तथा अन्य 0.02% घटे। बैंकिङ 0.10, विकास बैंक 0.06, होटल तथा पर्यटन 0.04, उत्पादन 0.62 तथा निर्जीवन बीमा 0.23% बढे। तीन कम्पनीको मूल्य 10% बढेको छ। Nepal micro insurance, Crest microlife insurance र ओम मेगाश्री फार्मास्युटिकल्सको मूल्य 10% बढेको हो। यीमध्ये ओम मेगाश्री आइतबारदेखि नै कारोबारमा आएको हो, जसको मूल्य प्रति किता 297 रुपियाँ पुगेको छ। त्यस्तै अप्पर सोलु हाइड्रो इलेक्ट्रिकको 9.84 तथा सपोर्ट माइक्रो फाइनान्सको 9.04% मूल्य बढ्यो। विन नेपाल लघुवित्तको मूल्य 10% घट्यो। रिभर फल्स पावरको 7.55 तथा भूगोल इनर्जीको 6.15% मूल्य घट्यो। धेरै कारोबार भएका कम्पनीमा पनि हाइड्रोपावरको वर्चस्व रह्यो। रकमका आधारमा धेरै कारोबार भएका 10 कम्पनीमध्ये 7वटा हाइड्रोपावर नै रहे। धेरै कारोबार भएका 10 कम्पनीमा Sanima Mai hydropower, Ngadi group, Radhi Bidyut, NRN infrastructure, Api power, SIDCL promoter, Synergy power, Himalayan power partner, Arun valley hydropower र SIDCL रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। बेलायती प्रहरीले आतंकवाद विरोधी दुई छुट्टा छुट्टै अनुसन्धानमा 7 इरानी नागरिकसहित 8 जनालाई पक्राउ गरिएको जनाएको छ। लन्डनको महानगरीय प्रहरीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, एउटा अपरेसनमा 4 जना इरानीसहित 5 जनालाई आतंकवादी गतिविधिको तयारी गरेको आशंकामा पक्राउ गरिएको छ र ग्रेटर म्यान्चेस्टर क्षेत्रमा आतंकवादी अपराध गर्न खोजेको आशंकामा उनीहरूलाई पक्राउ गरिएको हो। ती पुरुष 29 देखि 46 वर्ष उमेर समूहका रहेका र उनीहरू विरुद्ध आतंकवाद विरोधी प्रहरीले शनिबार कुनै खास परिसरलाई निशाना बनाउने शंकास्पद षड्यन्त्र गरेको आरोपमा पक्राउ गरेको थियो। चारैजना इरानी नागरिकलाई आतंकवाद ऐन अन्तर्गत पक्राउ गरिएको थियो भने पाँचौं व्यक्ति, जसको राष्ट्रियता अझै पुष्टि हुने काम भइरहेको छ, उनलाई प्रहरी र आपराधिक प्रमाण ऐन अन्तर्गत हिरासतमा लिएको हो। गृहमन्त्री येवेट कुपरले राष्ट्रिय सुरक्षा खतराप्रति बेलायतको प्रतिक्रियाको एक हिस्साका रूपमा एक गम्भीर अभियान चालिएको बताउनुभयो। महानगरीय प्रहरी आतंकवाद विरोधी प्रमुख डोमिनिक मर्फीले भन्नुभयो, यो द्रुत गतिमा चलिरहेको अनुसन्धान हो र हामी प्रभावित स्थलमा रहेका व्यक्तिहरूसँग नजिकबाट काम गरिरहेका छौँ ताकि उनीहरूलाई अद्यावधिक राख्न सकियोस्। उहाँले भन्नुभयो, अनुसन्धान अझै प्रारम्भिक चरणमा छ र हामी कुनै सम्भावित उत्प्रेरणा स्थापित गर्न र यस मामिलासँग सम्बन्धित जनतामा थप जोखिम हुन सक्छ कि भनेर पहिचान गर्न विभिन्न प्रकारका अनुसन्धानको खोजी गरिरहेका छौँ। यसैबीच शनिबार लन्डनमा आतंकवाद विरोधी प्रहरीले चलाएको अर्को कारबाहीमा इरानी नागरिकसहित अन्य 3 जनालाई पक्राउ गरिएको छ। महानगरीय प्रहरीले लन्डनमा पक्राउ परेका 3 जना शुक्रबार 5 जनालाई पक्राउ गरिएको घटनासँग सम्बन्धित नभएको पुष्टि गरेको छ। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुले करिब 15 घण्टासम्म पत्रकार सम्मेलन गरी युक्रेनी नेता भ्लोदिमिर जेलेन्स्कीको यसअघिको रेकर्ड तोड्नु भएको उहाँको कार्यालयले जनाएको छ। मुइजुले स्थानीय समयअनुसार बिहान 10 बजेबाट सुरु गर्नुभएको पत्रकार सम्मेलन 14 घण्टा 54 मिनटसम्म चलेर सकिएको हो। राष्ट्रपति मुइजुले पत्रकारका प्रश्नको निरन्तर जवाफ दिँदै सम्मेलन मध्यरातसम्म लम्बिएको र यो उहाँले राष्ट्रपतिका रूपमा बनाएको नयाँ विश्व कीर्तिमान भएको छ विज्ञप्तिमा भनिएको छ। सन् 2019 अक्टोबरमा युक्रेनको नेसनल रेडक्रस एजेन्सीले जेलेन्स्कीको 14 घण्टे पत्रकार सम्मेलनले बेलारुसका प्रभावशाली नेता अलेक्जेन्डर लुकासेन्कोको 7 घण्टाभन्दा लामो रेकर्ड तोडेको दावी गरेको थियो।
यमनबाट प्रक्षेपण गरिएको क्षेप्यास्त्र आइतबार इजरायलको मुख्य अन्तर्राष्ट्रिय विमानस्थल नजिकै खसेको इजरायली अधिकारीहरूले बताएका छन्। यमनी हुथी विद्रोहीले श्रृङ्खलाबद्ध रूपमा इजरायली भूमिलाई लक्षित गरी आक्रमण गर्ने गरेको भए पनि पछिल्लो यो क्षेप्यास्त्र आक्रमणको जिम्मेवारी तत्काल कसैले लिएको छैन। तेल अभिभ बाहिर बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै क्षेप्यास्त्र प्रहार भएको सेनाले बताएको छ। यमनको क्षेप्यास्त्र वा इन्टरसेप्टरका कारण उक्त आक्रमण भएको भन्नेबारे तत्काल स्पष्ट हुन सकेको छैन। प्रहरीका केन्द्रीय जिल्ला प्रमुख याइर हेस्रोनीले घटनास्थलमा प्रहरीले जारी गरेको एक भिडियोमा भन्नुभएको छ, तपाईँले हाम्रो ठिक पछाडिको क्षेत्र देख्न सक्नुहुन्छ र यहाँ धेरै चौडा र कैयौँ मिटर गहिरो खाडल बनेको छ। प्रहरी फुटेजमा अधिकारीहरू बगैँचामा रहेको खाल्डोको किनारामा उभिरहेको र टाढाबाट विमानस्थलको कन्ट्रोल टावर देखिन्छ। एएफपीका एक पत्रकारले जेरुसलेम र विमानस्थलमा भएको विस्फोटको आवाज सुनेको पुष्टि गरेका छन्। क्षेप्यास्त्र प्रहारका कारण अवरुद्ध भएको केही समयपछि बेन गुरियोनमा विमानको आवागमन पुनः सुरु भएको इजरायली विमानस्थल प्राधिकरणले जनाएको छ। पाकिस्तानले शनिबार आफ्नो छोटो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्रको सफल परीक्षण गरेको छ। सतहबाट सतहमा प्रहार गर्न सकिने अब्दली हतियार प्रणालीको सफल परीक्षण गरेको बताएको छ। पाकिस्तानको रणनीतिक बलहरूको परिचालन तयारी सुनिश्चित गर्ने र क्षेप्यास्त्रको उन्नत नेभिगेसन प्रणाली र बढेको गतिशीलतासहित प्रमुख प्राविधिक प्यारामिटरहरू प्रमाणित गर्ने उद्देश्यले चलिरहेको सैन्य अभ्यास एक्स इन्डक्सको एक भागको रूपमा रहेको पाकिस्तानी सेनाको मिडिया शाखा इन्टर सर्भिसेज पब्लिक रिलेसन्सले बताएको छ। अक्टोबर 7, 2023मा इजरायली आक्रमण सुरु भएदेखि गाजापट्टीमा कुपोषणबाट कम्तीमा 57 प्यालेस्टिनीहरूको मृत्यु भएको छ, जसमा प्राय बालबालिकाहरू छन्। इजरायली नाकाबन्दी र स्वास्थ्य क्षेत्रको व्यवधानबीच कुपोषणसँग सम्बन्धित मृत्युको संख्या बढ्दै गएको छ। अधिकारीले उल्लेख गरे कि लामो समयसम्म खराब पोषण र आधारभूत खाद्य आपूर्तिको अभावका कारण अधिकांश बासिन्दाहरू रक्त अल्पताबाट पीडित छन्। इजरायलले हमाससँग जनवरीमा भएको युद्धविराम सम्झौताको पहिलो चरणको म्याद सकिएपछि मार्च 2मा गाजामा सामान र आपूर्तिको प्रवेश रोकेको थियो। दुई पक्षहरूबीच सहमतिको अभावका कारण दोस्रो चरण अझै लागू भएको छैन। मार्च 18मा इजरायलले एन्क्लेभमा आफ्नो सैन्य अपरेसन पुनः सुरु गरेको थियो। इजरायलले आफ्नो तीव्र आक्रमणहरू पुनः सुरु गरेदेखि कम्तीमा 2396 प्यालेस्टिनीहरू मारिएका छन्, 6325 जना घाइते भएका छन्, जसले गर्दा अक्टोबर 2023देखि कुल मृत्यु हुनेको संख्या 52,495 पुगेको छ र घाइतेहरूको संख्या 1,18,366 पुगेको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले शनिबार बताएका छन्। अब पालो खेलखबरको। इरानी टोली पोखरामा जारी प्रथम लायन्स कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित पुरुष भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एम नेपालको आयोजनामा पोखरा रङ्गशालास्थित बहुद्देश्य कबड हलमा भएको पहिलो सेमी फाइनल खेलमा त्रिभुवन आर्मी क्लबलाई 3 सेटमा पराजित गर्दै इरानी टोलीले फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो सेट 20-25ले गुमाएको इरानी टोलीले दोस्रो, तेस्रो र चौथो सेटमा जित निकाल्दै फाइनलमा पुगेको हो। इरानी टोलीले दोस्रो सेट 25-20, तेस्रो सेट 28-26 र चौथो सेट 26-24को पुनरागमन जित दर्ता गर्यो। चौथो सेटमा 18-21को अवस्थालाई उल्टाउँदै इरानी टोलीले 26-24को जित निकाल्न सफल रहेको थियो। दोस्रो सेमी फाइनल खेल नेपाल पुलिस क्लब र सशस्त्र प्रहरी बल एपीएफ बीच भएको छ। पुलिस समूह बीको विजेता र एपीएफ समूह ए को उपविजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेको थियो। फाइनल खेल सोमबार हुनेछ। विभागीय टोली नेपाल आर्मी राष्ट्रिय हक्की प्रतियोगिताको पुरुषमा आइतबार सेमी फाइनलमा प्रवेश गरेको छ। समूह ए को लिग खेलमा अपराजित रहँदै आर्मी सेमी फाइनलमा पुगेको हो। च्यासल मैदानमा आइतबार भएको खेलमा आर्मीले कोशी प्रदेशलाई 3-0 गोलले पराजित गर्यो। आर्मीका लागि काशीराज राई, दिपेन्द्र ऐर र राजेन्द्र कार्कीले समान 1-1 गोल गरे। Rajendra player of the match घोषित भए। यसअघि समूह चरणको खेलमा आर्मीले गण्डकी प्रदेश र मध्य प्रदेशलाई हराएको थियो। आइतबार 3 खेल हुनुपर्नेमा वर्षाका कारण 2 खेल मात्र सम्भव भए। पुरुषमा नेपाल प्रहरी र बागमती प्रदेश तथा महिलामा आर्मी र गण्डकी बीचको खेल वर्षाले गर्दा प्रभावित भयो। यी दुई खेलसँगै सोमबार 5 खेल हुनेछ। बाँकी 3 खेल पुरुषतर्फ गण्डकी र मधेस तथा कर्णाली प्रदेश र एपीएफ क्लब बीच हुनेछ। महिलामा मधेसले बागमती विरुद्ध प्रतिस्पर्धा गर्नेछ। नेपाली तेक्वान्दो खेलाडी अदिश खड्काले अस्ट्रेलियामा भएको 2025 गोल्ड कोस्ट ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा आइतबार स्वर्ण पदक जितेका छन्। अस्ट्रेलियाको गोल्ड कोस्ट स्थित करार स्टेडियममा अदिशले 17 वर्ष मुनि उमेर समूह पुरुष एकल पुम्सेमा स्वर्ण जितेका हुन्। आदिशले च्याम्पियन हुन कुल 6.23 अङ्क जोडे। 10 दिनको अवधिमा आदिशको यो दोस्रो अन्तर्राष्ट्रिय पदक हो। यसअघि उनले 21औं वाटा ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगिताको सोही स्पर्धामा रजत जितेका थिए। वाटा ओपन जापानको ओसाकामा अप्रिल 25 देखि 27 तारिकसम्म भएको थियो। अदिश जापानबाटै गोल्ड कोस्ट ओपन खेल्न अस्ट्रेलिया गएका थिए।
दोस्रो उपत्यकाव्यापी अन्तरपालिका गोदावरी मेयर कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा आयोजक गोदावरी नगरपालिका विजयी भएको छ। गोदावरी नगरपालिकाको आयोजनामा वडा नम्बर 10 स्थित गोदावरी बहुद्देश्य रङ्गशालाको झ्यालुन्टार मैदानमा शनिबार सुरु भएको प्रतियोगितामा गोदावरीले महालक्ष्मी नगरपालिकालाई 6-1 को गोल अन्तरमा हराउँदै विजयी सुरुवात गरेको हो। गोदावरीको जितमा खेलको म्यान अफ the match भएका अरुण लामाले 4 गोल गरे। उनले पहिलो हाफ र दोस्रो हाफ दुवैमा 2 मिनटको अन्तरमै 2-2 गोल गर्न सफल भए। अर्को एक गोल पासाङ लामाले गर्दा थप एक गोल सान्त्वना उपहार पायो। खेलको अन्तिम समयमा आएर महालक्ष्मीले सान्त्वना गोल फर्कायो। रोनेश राउतले एक गोल फर्काएका हुन्। शनिबारको जितसँगै समूह एबाट गोदावरी नगरपालिकाले 3 अङ्क बटुलेको छ भने महालक्ष्मीको एक खेलबाट कुनै अङ्क छैन। जितले सेमी फाइनलका लागि बाटो सहज बनेको छ भने हारले कठिन बनेको छ। यद्यपि पहिलो खेल हारेको टोलीको पनि सम्भावनाको ढोका भने उत्तिकै छ। यो समूहमा रहेका ललितपुर महानगरपालिका र बागमती गाउँपालिका आइतबार खेल्दैछन्। यद्यपि पहिलो खेल हारेको टोलीको पनि सम्भावनाको ढोका भने उत्तिकै छ। प्रतियोगिताको विजेता टिमले 5 लाख र उपविजेतालाई 3 लाख रुपियाँसहित ट्रफी पुरस्कार प्राप्त गर्नेछन्। अनुशासित टिमलाई 50,000 तथा उत्कृष्ट गोलकिपर, डिफेन्डर, फरवार्ड, सर्वाधिक गोलकर्ता र उत्कृष्ट प्रशिक्षकलाई जनही 25,000 रुपियाँ प्रदान गरिनेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीलाई धेरै मिठो लाग्ने अल्ट्रा प्रोसेस्ड खानेकुरा कति खतरनाक छ, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। केक, कुकिज, पेस्ट्रिज र आइसक्रिमले तपाईँको जिब्रोलाई कतिको लोभ्याउँछ? यदि हेर्दा मुखै रसाउने परिकार स्वास्थ्यका लागि जोखिमयुक्त बन्न सक्छ, किनकि यस्ता अल्ट्रा प्रोसेस्ड खानेकुराले मोटोपन, मुटुरोग, मधुमेह र क्यान्सर जस्ता रोग समस्या निम्त्याउन सक्छन्, जसले असामयिक मृत्युको जोखिम बढाउँछ। यस्ता खानेकुराको अत्याधिक सेवनले स्वास्थ्यमा दीर्घकालीन असर पार्ने र मृत्युको सम्भावना बढाउने विभिन्न अध्ययनहरूले देखाएका छन्। अमेरिकन जर्नल अफ प्रिभेन्टिभ मेडिसिनमा प्रकाशित एक अध्ययनले विश्वका 8 देश Colombia, Chile, Mexico, Brazil, Australia, Canada, बेलायत र अमेरिकामा अल्ट्रा प्रोसेस्ड खानेकुराको प्रभाव विश्लेषण गरेको छ। अध्ययनले देखाएअनुसार यस्ता खानेकुरा कम खाने देशहरूमा अल्पायुमै हुने मृत्युको दर केवल 4% छ। बेलायत र अमेरिका जस्ता देशहरू जहाँ यस्ता खानेकुराको खपत निकै उच्च छ, त्यहाँ समयपूर्व हुने मृत्युको दर 14% सम्म पुगेको देखाएको छ। बेलायतमा एक वयस्कले आफ्नो दैनिक ऊर्जाको 53% यस्ता खानेकुराबाट प्राप्त गर्छन्। सन् 2018देखि 2019मा बेलायतमा 17,781 मृत्युको कारण अल्ट्रा प्रोसेस्ड खानेकुरासँग जोडिएका कारणहरू रहेको अनुमान छ। धेरै अध्ययनले अल्ट्रा प्रोसेस्ड फुड र खराब स्वास्थ्यबीच सम्बन्ध देखाएका छन्, तर यी एक अर्काको कारण हुन् भन्ने ठोस प्रमाण अझै आइ नसकेकोले 100% सही हो कि होइन भन्ने कुरा प्रमाणित गर्न चुनौतीपूर्ण रहेको पोषणविद प्रतिमा सेन बताउनुहुन्छ। यस्ता खानेकुराले मोटोपन बढाउने, पोषण कम गराउने, मुटुको रोग, टाइप 2 मधुमेह र डिप्रेसनको जोखिम बढी हुने देखिन्छ। सेन भन्नुहुन्छ, सायद यही कारणले छिटो मृत्यु हुन सक्ने दावी गरिएको हुनुपर्छ। पोषणविद अनुश्री आचार्यका अनुसार अल्ट्रा प्रोसेस्ड खानेकुरा ती हुन् जो औद्योगिक प्रक्रियाबाट गुज्रिएर तयार गरिन्छन्। यिनमा चिनी, चिल्लो, नुन र कृत्रिम रसायनको मात्रा अत्याधिक हुन्छ। Ice cream, biscuit, cake, processed मासु, चिप्स, ड्रिङ्क्स, चाउचाउ र ठूलो परिमाणमा उत्पादन हुने पाउरोटी तथा ब्रेकफास्ट सिरियल यस्ता खानेकुराका उदाहरण हुन्। यिनलाई स्वादिलो बनाउन र लामो समय टिकाउन नुन, तेल, चिनी मिसाइन्छ र प्रशोधन गरिन्छ। यस्ता खानेकुराले पोषणभन्दा क्यालोरी बढी दिन्छन्, जसले स्वास्थ्यमा नकारात्मक असर पार्ने आचार्य बताउनुहुन्छ। प्राकृतिक खानेकुरालाई स्वादिलो पार्न र लामो समयसम्म टिकाउने प्रयोजनले तयार पारिएको खानेकुरा प्रोसेस्ड भन्दा पनि अल्ट्रा प्रोसेस्ड खानेकुरा एक तहले बढी हानिकारक हुने पोषणविद प्रतिमाको भनाइ छ। यी खानेकुरा प्रिजर्भेटिभसँगै अत्याधिक चिनी, चिल्लो, नुन र कृत्रिम रसायन मिसाइने हुँदा एकपटक खाएपछि अर्को पटक खाने तिर्सना बसिरहन्छ। एक त यो खानेकुरा कति खाएकोसम्म पत्तो पाइँदैन, त्यहीमाथि यसमा मिसाइने हानिकारक तत्त्व शरीरका लागि घातक बन्छ, उहाँले बताउनुभयो। पोषणविद सेनका अनुसार यी खानेकुरामा चिनी, चिल्लो र नुनको मात्रा धेरै हुन्छ, जसको धेरै उपभोगले शरीरको भित्री अङ्गहरूमा बोसो बन्ने, मोटोपन, मेटाबोलिक सिन्ड्रोम, उच्च रक्तचाप, टाइप 2 मधुमेह, मुटुरोग र डिप्रेसनको सङ्केतहरू बिस्तारै देखाउन थाल्छ। फलस्वरूप कम उमेरमै यस्ता रोगको शिकार बनाउँछ। यस्ता खानाले इन्सुलिन रेसिस्टेन्स बढाएर मधुमेहको खतरा निम्त्याउँछ भने एलडीएल कोलेस्ट्रोलको स्तर बढाएर मुटु रोगको सम्भावना उच्च बनाउँछ। यसबाहेक यस्ता खानेकुरामा फाइबर र एन्टिअक्सिडेन्टको कमी हुन्छ। यो अवस्थाले क्यान्सर जस्ता गम्भीर रोगको जोखिम बढाउँछ। पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर विधान निधि पौडेल यी खानेकुराले आन्द्राको स्वस्थ ब्याक्टेरियालाई नष्ट गर्ने र यसले पाचन प्रणालीमा दीर्घकालीन समस्या ल्याउने बताउनुहुन्छ। डाक्टर पौडेलका अनुसार यसले कोलोन क्यान्सर जस्ता रोगको सम्भावना पनि बढाउँछ। यी खानेकुरा छिट्टै पच्ने खालका हुन्छन्, जसले चाँडै भोक लाग्ने बनाउँछ। फलस्वरूप मानिसले बारम्बार यस्तै खानेकुरा खाने बानी बस्छ, जसले मोटोपन र अन्य स्वास्थ्य समस्यालाई झनै बढाउँछ। डाक्टर प्रतिमा भन्नुहुन्छ, यी खानेकुराले फलफूल र सागसब्जी जस्ता पोषक तत्त्वयुक्त खाना विस्थापित गर्छन्, जसले स्वास्थ्यमा दोहोरो हानि पुर्याउँछ।
यसले दीर्घकालमा मृत्युको सम्भावना बढाउँछ। तथापि यो सिधै मृत्युको कारण हो भन्ने ठोस प्रमाण अझै अपर्याप्त रहेको तर स्वास्थ्य जोखिमसँगको सम्बन्ध स्पष्ट हुने उहाँको भनाइ छ। नेपालमा अल्ट्रा प्रोसेस्ड फुडको प्रभावकारी ठोस अध्ययन भएको देखिँदैन, तर सहरी क्षेत्रमा फास्ट फुड, प्याकिङ गरिएका स्न्याक्स र कार्बोनेटेड पेयको खपत पहिलेको भन्दा बढ्दो छ। यद्यपि पश्चिमी मुलुकमा भन्दा यहाँ यसका उपभोगकर्ता कम नै रहेको पोषणविद आचार्य बताउनुहुन्छ। नेपालमा केक, बेकरी आइटम खासै खाने चलन छैन। केक खानका लागि पनि कसैको जन्मदिन वा कुनै समारोह आउनुपर्छ। आचार्य भन्नुहुन्छ, नेपालमा यस्ता खानेकुराले सिधै स्वास्थ्यमा असर पारेको र मृत्यु निम्त्याएको तथ्याङ्क उपलब्ध छैन। यसो भन्दैमा ढुक्क भइहाल्ने अवस्था भने नभएको उहाँ बताउनुहुन्छ। सहरीकरण र व्यस्त जीवनशैलीका कारण अहिले यस्ता खानेकुरा रुचाउनेको संख्या बढ्दै गइरहेको उहाँको भनाइ छ। हतारका बेला छिटो तयार हुने, समयको बचत हुने, मिठो पनि हुने हुँदा यी खानेकुरामा निर्भरता अहिले बढेको देखिन्छ। उहाँ भन्नुहुन्छ, जसले नसर्ने रोगको जोखिम बढ्दै गएको छ। अल्ट्रा प्रोसेस्ड फुडको सट्टा स्थानीय र प्राकृतिक खाना खान आहार तथा पोषणविदहरू जोड दिन्छन्। पोषणविद आचार्य गहुँ, कोदो, फापर, दाल र मौसमी सागसब्जी, फलफुल खान सुझाव दिनुहुन्छ। यस्ता खानाले पोषण प्रदान गर्नुको साथै रोगबाट बचाउँछन्। साथै प्याकेज्ड खानाको लेबल पढ्ने र चिनी, नुन र चिल्लोको मात्रा जाँच्ने बानी बसाल्नुपर्ने पोषणविदहरूको सुझाव छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत हामीलाई धेरै मिठो लाग्ने अल्ट्रा प्रोसेस्ड खानेकुरा कति खतरनाक छ, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।